हुन्थ्यो। अब त्यो अन्डा पार्ने ठाउँमा त छ नि, त्यो 15% 25% भइसक्यो।
डाम्नो गुरु, डाम्रो गुरु, डाम्रो गुरु,
25%ले 25% भनेको त it's not joking क्या।
ए डाम्रो गुरु, लौ न केही गरौँ न उपायहरू हौ। म त तनावमा पो भइसक्यो। म त अब काठमाडौँले जा जा, घरले आइज आइज भन्ने भइसक्यो त अब मलाई फेरि।
जाने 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 घर जाने, तराईमा जाने, धुपमा तप्पिने।
त्यसो भए त तपाईँ त उतै तपाईँ तराई होइन उतातिर जानुपर्ने भयो।
कता?
परलोक।
म बोल्दिनँ है एकछिन, म एकछिन बोल्दिनँ।
परलोक सँगै जाम, सँगै दुई चारजनाले लिएर जाम भनेर सोचिरहेको थिएँ।
परलोक जाने भनेपछि पहिला चाउलो हान्न पर्यो। भोकै त जान भन नि, खाएर आइस् भनेर सोध्दै यमराजले सोध्यो भने अँ हजुर मैले खाएर आएको भन्न त पऱ्यो नि। अनि म भोकै छु भन्यो भने त फेरि गाह्रो पर्ला।
त्यहाँ सबै मासु भातको व्यवस्था हुन्छ होइन, मासु चाहिँ कुकुरको हुन्छ है।
त्यही भएर यहीँ खाएर जाने के, गुन्द्रुक र भात खाएर जाने। अब मासु भात चाहिएन मलाई।
ओहो, म त फेरि भेज, म त भेज आइटम मान्छेलाई मासु फेरि त्यो पनि कुकुरको। मेरो डायलग सुन्नु भएको थियो कि क्या हो? मेरे मनको भाया मैंने कुत्ता काट खाया भन्ने कुरा
मासु खानु खानु हजुरले गुरु जय सर।
आएको थियो कुनै कालखण्डमा।
हो, तर खाएका मान्छेलाई हेला नगर्नु, हेला नगर्नु।
केरा खेती बुङ्गो मात्रै छ।
केरा खेती गर्ने रे, दिमाग खराब। अब के के सुन्नुपर्छ यार, केरा खेती गर्ने रे अब। अनि त्यो तपाईँलाई थाहा छ कि छैन केरा खेतीको कारोबार के हो? या त गोब्रे कि या दोब्रे। हाम्रो तराईतिर एकदम छ त फेमस त्यो केरा खेतीमा, या त दोबर फाइदा हुन्छ या त गोबर हुन्छ।
म एकछिन निक्लिनँ है, म एकछिन म्युटमा हो है।
अनुदान दिन्छ अनि अनुदान दिएर अनि विचार अनि छोडिहाल्ने
त्यसमा त्यो काङ्ग्रेसले अनुदान दिने भनेका छन् है, त्यो गगन थापाहरूले अनुदान दिने भनेका छन् त्यसमा।
सर। हो सर, अनुदान दिन्छ खेती गर्नलाई, अनि अनुदान दिने अनि काटिदिन्छ, सकिहाल्यो नि, होइन र जय सर?
उहाँले त बाख्रामा मात्रै अनुदान दिनुभयो, बाख्रा बाहेक अरू ठाउँमा अनुदान दिँदैन त उहाँले बाख्रामा दिन्छ, ढलनाथजीले सर्पमा दिन्छ।
होइन, अब
अब तपाईँ सर्प पाल्ने कि बाख्रा?
केरामा पनि दिन लागिरहेछ हौ।
ए त्यस्ता
केरामा त सम्झिने पानी चम्किने। डाउनो ब्रो भनिदिनुहोस्।
होइन।
ओ तपाईँ पहिला पहिला म मान्छे भेला पार्छु हेर पढाउँछु, विद्यार्थीलाई पढाउँछु, 10,000 लिन्छु भन्नुहुन्थ्यो, कतिजना भयो तपाईँका विद्यार्थी?
यो लर्न एन्ड अर्न भनेको यो सुरुदेखि नै मेरो यो टिकटकदेखि लिएर टेलिग्रामदेखि लिएर सबै चाटेर भ्याएको मान्छे तपाईँ हो, मलाई थाहा छ होइन।
पहिलोचोटि बोल्दैछु तपाईँसँग जिन्दगीमा, आज म पहिलोचोटि।
सुन्नु न, जिन्दगीमा तपाईँ लर्न एन्ड अर्न भनेको कम्पनी त्यही हो, प्राइभेट लिमिटेड। तपाईँको थाहा छ कि मलाई लर्न एन्ड अर्न?
उहाँको
तपाईँले भन्दै गर्दाखेरि, तपाईँले फसाउँदै गर्दाखेरि त्यो मान्छेलाई मैले चाहिँ उकासेको अवस्था थियो के त्यति बेला।
लर्न एन्ड अर्न होइन, अर्न एन्ड
त्यो 2021 र 22को जय सर नसम्झिनुहोस् मलाई।
तपाईँको earn and learn, earn and learn and earn होइन कि अर्न एन्ड अनलर्न हो जस्तो लाग्यो मलाई।
हो, होइन भने अब दुई चारजनालाई म प्रमाण ल्याउँछु। उनीहरूले त क्लब हाउस खोलेका छैनन्, उनीहरूलाई बोलाएर रेकर्ड गराएर अनि म यहाँ
छन्, त्यही त, छन् अलिअलि सिक्ने विद्यार्थीहरू।
हो, उहाँहरूलाई भन्न लगाउनुहोस् कि के लर्न एन्ड अर्न कम्पनीले के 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 गरे। आफू मैले त भनेको थिएँ अस्ति नै, आप करे तो कृष्ण लीला, राम करे तो राम लीला, कृष्ण करे तो कृष्ण लीला, मैं करूँ तो क्यारेक्टर ढिला।
जय सर, जय सर,
बाटो कसले सिकायो?
जय सर,
यसो यसो गर्नुपर्छ, पढ्नुपर्छ। मैले त पैसा फिस तिरेर पढेँ। मैले त त्यतिखेर लेख्दै थिएँ, मलाई तिमीहरूले डाम्नाहरूले यति यति पैसा लिइरहेछ, मलाई इपिएसहरू हेर्न लगाएको छ, यहाँ आएर म के के सिकेर तिमीभन्दा एक क्लास बढी सिकेर अनि माइन्ड सेट क्लास चलाएर म डाम्नोहरूलाई पैसा उतार्छु भनेर उतारेकै हो। अनि म अब त्यो कानुन लाग्छ भनेर मैले छोडेको पनि हो। 2 वर्ष भइसक्यो त,
जय सर,
उतारिसक्यो, छोडिसक्यो।
जय सर, जय सर,
जसको विद्यार्थी हो क्या मन्टु।
हजुर जय सर। यसो उइल गुरुले जे काम गर्नुहुन्छ त्यसमा पर्फेक्ट हुनुहुन्छ। लगन सरले जे काम गर्नुहुन्छ उहाँका काममा विज्ञ हुनुहुन्छ। परिवर्तन सर त्यसैमा विज्ञ हुनुहुन्छ, नवीनजी त्यसैमा हुनुहुन्छ, त्यसैमा हुनुहुन्छ।
होइन, म उहाँ त्यही मान्छे हो कि होइन मलाई थाहा छैन।
तपाईँले जे काम गर्नुभएको छ त्यसमा विज्ञ हुनुहुन्छ। सेयर मार्केटमा विज्ञ
होइन, उहाँ नै त्यही मान्छे हुनुहुन्छ भन्ने मलाई थाहा छैन होइन। तर लर्न एन्ड अर्न कम्पनीबाट चाहिँ म त्यो जतिखेर म जल्दो बल्दो अब स्टार्टअपै भन्नुहोस्, स्टार्टअपै गर्ने स्टार्टअपैमा मलाई चाहिँ ऊ आएको थियो क्या,
म होइन, म होइन गुरु, म त उसमा पढेको के, म त त्यो के अरे स्कुल पढेको, बिहानै बेलुकी एकाडेमी घाँस काटेर बसेको, मैले इङ्ग्लिस जान्दैन, नेपाली मात्रै भन्नु है।
के बोलेर त्यस्तो। एक दुईजना छन् जाने दुश्मन होइन।
कम्पनीको कुरा
सुरुदेखि नै म उदाउँदादेखि नै अब यो कतिखेर ढल्किन्छ, भर्खर त उदाउन पाएको छ यार, भर्खर त मिरमिरे बिहान भएर लाली आएको छ, भर्खर बिहान 7 बजे बिहान भएको छ एउटा कुरा। अहिले नै अस्ताउने कुरा गर्छन् यार।
किन्नेलाई जहिले पनि सर, हजार किता किन्नेलाई जहिले पनि घट्दो रहेछ।
नारायण सर केही टेन्सन लिनु परेन, नारायण सर केही टेन्सन लिनु परेन, समथिङ is good है।
मलाई यही भनिदिनु।
मार्केटमा जे पाउँछ सबै पछाउँछ, कुलमानलाई पनि आज पछाएकै हो। अब भोलि छाडी पर्सिको राप्ता, अब 15 दिनको राप्ता अलिकति 14 दिनमा 14 गते देखिन्छ। अब त्यो राप्ता भनेको फेरि बिहिबार हो, बिहिबारमा अब त्यत्तिकै रातो भनेर बिहिबार भनेकै रातो भनेर एक खाले मान्छेका माइन्डसेट छन्। त्यसमा पनि 14 गतेको राप्ता एक दिन अगाडि र एक दिन पछाडि चाहिँ हुन्छ। त्यो के होइन, त्योलाई चाहिँ फेरि त्यसलाई च्यालेन्ज गर्नलाई चाहिँ बिग मनी र स्मार्ट मनीवालाहरू चाहिँ एकदम कमर कसिसकेको अवस्था छ। त्यसको लागि चाहिँ टेन्सन लिनु परेन नारायण सर, म यति भने। र भ्याउनुहुन्छ भने विल गुरु हुनुहुन्छ यहाँ, मेरो दाजु परिवर्तन सर हुनुहुन्छ, मलाई तल झारिदिनु होला है। म होइन भने ठिकै छ।
राम्ररी फिक्स हुनु पर्यो भने हो।
अर्को मेजर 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 मेरो चाहिँ नि स्ट्रेन्थ भनेको के हो भन्दाखेरि मेरो आफ्नो बारेमा मलाई चिन्ता छैन, मलाई अरूको बारेमा मात्रै चिन्ता छ। यसो गर्नुहोस्, उसो गर्नुहोस्, उसो गर्नुपर्ने, यसो गर्नुपर्ने भन्ने मैले सबै कुरा देख्छु। गभर्नरको पनि देख्छु, उसको हाकिमको, सेवनको हाकिमको पनि देख्छु, प्रधानमन्त्रीको पनि देख्छु, सबैको अवगुणहरू देख्छु। मेरो क्षमता एकदम ठुलो क्षमता भनेको मैले जसको पनि अवगुण देख्न सक्छु, मेरो आँखा त्यस्ता छन् भनेपछि म विज्ञ हो कि होइन, तर आफ्नो चाहिँ देख्दिनँ। मेरो कमजोरी
अब तपाईँले यो चाहिँ नभन्नु कि म पदमा भइन्जेल चाहिँ केही पनि गर्दिनँ, पदबाट रिटायर भएपछि मैले चाहिँ लेखहरू लेख्न थाल्छु, के गर्नुपर्छ भनेर म लेखहरू सबै फलानु क्षेत्रमा के गर्नुपर्छ म लेख लेख्न थाल्छु, त्यो चाहिँ नभन्नुहोस् है, त्यो चाहिँ विज्ञ मान्दिनँ मैले। आफू हुँदा चाहिँ what look you, what look you.
आएको थियो यो करेक्सन गर्दा त्यही भएर अलिकति माथि किनियो, तर लगेन। एकपटक चाहिँ चार्म ल्याउँछ भन्ने जसरी साइनले लगाएको थियो 600बाट माथि लगेर जसरी बेचेको 2 दिनमै सक्यो, त्यसै गरी लैजान्छ जस्तो लाग्थ्यो यसो किता देख्दा, तर लगेन।
यो 58को भरे नरहेको अङ्कल सर, 65 जस्तो हुनुपर्छ कि ब्रोकर, 65 55 जस्तो। 65ले हेर्न एकुमुलेसन गर्छ, तल झऱ्यो भने एकचोटि अर्कोचोटि उडाएरै छाड्छ क्या फेरि 65ले।
65सँग चाहिँ तारागाउँ, 65सँग तारागाउँ रहेछ। कुमारी चाहिँ
65 चाहिँ कुन कुन छ म भनिदिन्छु सुन्नु, मलाई कन्ट्याक्ट छ। एसएमसिसी छ, एमएचसिएल छ, एमएमकेजिएल छ, तारागाउँ छ, इडिबिएल छ, अनि त्यसपछि अर्को कुन छ, अनि कुन बिर्सेँ मैले, 6-7वटा छन्, धेरै धेरै भएका। अनि एसएमएचएल।
55सँग एनएलजी रहेछ अझै 55सँग 100 हजार 16 लाख किता अझै रहेछ 55सँग। एनआरआइसी 6 नम्बरसँग, सानीमा हाइड्रो 45सँग, एनआरआइसी 55सँग पनि रहेछ है, 55 र 6।
32 लाख किता छ पुरानो होल्डिङ 6-7 महिना अगाडि।
एभरेज पनि 100 हजार 10 लाख किता देखाउँछ हौ यो 45सँग।
र अनि सिटिजन 8 लाख किता छ।
समाचार 2मा प्रभु 58सँगै रहेछ, एचपिपिएल 58सँग,
कुमारी हेर्नु न कति छ, कुमारी र प्रभु अनि एनआइएमबी। कुमारी हो सबभन्दा धेरै भयो।
एकाइ सय हजार 10,000। एलआइसी त 60,000 किता मात्रै देखाउँछ हौ 58सँग। के एकाइ एफएमडिबिएल रहेछ 58सँग, एकाइ दाइँ सय 4,26,000 किता देखाउँछ।
अनि वरुण हाइड्रो पनि छ यतिखेर किनेको 5।
65सँग एसएमजेसी रहेछ अनि सँग इडिबिएल पनि रहेछ 65सँग। राधी 7 लाख किता रहेछ 17सँग।
युपिसिएल, एमएमकेजिएल अनि मक्खर गरिराख्यो भने चाहिँ थाहा हुन्छ त होइन। अब एक झ्याप्पै हेर्दा चाहिँ मेसो पाइँदैन क्या, आफूले वाच राखेको स्टकहरूको चाहिँ थाहा हुन्छ नि त।
धेरै हामी यस्ता गरिब मुलुकको हारा भने त्योभन्दा we are at the माथिल्लो लेभलमा, हामी अबभ एभरेज भनौँ न।
अब मुद्रास्फीति नियन्त्रणमा छ, आर्थिक वृद्धि दर जम्मा 5.4मा छ नि, 5.4मा मुद्रास्फीति छ, आर्थिक वृद्धि दर 5.1मा छ।
अब we are not best. कतिमा छ मुद्रास्फीति, इन्फ्लेसन कतिमा छ?
यति हुँदाखेरि पनि फेकेहरूलाई चित्तै बुझ्दैन, नेपालमा केही छैन, सबै यो सरकार घटिया भनेको छ, बिहानैदेखि नारा लाछ, होर्डिङ बोर्डमा नि केपी चोर देश चोर भनेको छ।
कुलमानलाई 0 पोइन्ट दिएको जस्तो त होइन नि त्यो।
त्यो पनि हुन्छ नि। यो चाहिँ भएन। हेर्नुहोस्, खालि निराशाको खेती गरेको छ। भूतपूर्व प्रधान न्यायाधीशले पनि नेपाल नर्क जस्तो भनेको छ। यो भनाइ नै एकदमै गलत भयो। नेपालको भविष्य राम्रो छ, नेपालको भविष्य राम्रो नदेख्ने मान्छेले सेयर बजारमा लगानी गर्नु पर्दैन, नगरे हुन्छ।
होइन। अनि रमिताजी, विज्ञ हुनलाई केही त्यो इन्फ्लेसनको रेट र ऊ पनि जान्नुपर्ने रहेछ होइन, हाम्रो इकोनोमिक ग्रोथको
अब एकजना बाजे चाहिँ लगभग 2 वर्ष जति पर्छ।
होइन, त्यो जान्नु पर्ने रहेछ कि रहन्छ त्यो भन्नु पर्यो।
एकजना मान्छे 2 वर्ष होइन,
इन्फ्लेसन र इकोनोमिक ग्रोथ त्यो चाहिँ जान्नै पर्छ। ल यो चाहिँ मैले म्यान्डेटरी मैले नि घोषणा गरिदिएँ।
एकजना नाकबाट होइन, एकजना नाकबाट बोल्ने,
विज्ञ मान्छेले इन्फ्लेसन आज इन्फ्लेसन कति छ, हाम्रो इकोनोमिक ग्रोथ कति छ, त्यो जान्नै पर्छ, मैले घोषणा गरिदिएँ।
एकजना नाकबाट बोल्ने बाजेले त्यो के अरे त्यो सिडी रेसियो 92 यस्तो हुँदैन, 85मा
ल
ए जान सिडी रेसियोको त
आउनुपर्छ भनेको थिएँ। हुँदा हुँदै 65 पुगिसक्यो, 65बाट उहाँ झरिसक्यो, खै त बजार।
जस्ताको तस्तै गेस त तालिन्छ।
भन्ने चिज दुर्लभ भएछ प्रकाश
अनि पन्त सर, मलाई त यो मैले त यो जेएमएलआईमा 15 दिनमा 10% प्रफिट खाएँ है।
हजुर। अब
अनेस्टली भनेको तपाईँहरूलाई सबैलाई।
अब आज त भेट्नै पर्ने रहेछ तपाईँसँग।
15 दिनमा
सर।
बिएसजीले
मैले
यो पनि
होइन, हाम्रो बिएसजीलाई बधाई, हाम्रो बिएसजीलाई बधाई, तर पोर्टफोलियो पुरै खाली गरेर बिहे गर्न चाहिँ नहुने, भविष्यका सन्तानलाई चाहिन्थ्यो पैसा।
साथीभाइको लागेर बेचेको, मैले फेरि बेच्ने थिएन मैले।
बिएसजीले त्यसो गर्दाखेरि बजारलाई ठुलो धक्का लाग्यो। यसमा बिएसजीले माफी माग्नुहोस् है बधाईका साथ।
को बिएससी भने को हो? बिएससी हो भने बिएस
हाम्रो विज्ञ, सबभन्दा विज्ञ चाहिँ नि मेरो बिएसजी हुनुहुन्थ्यो। बिहातिर लागेपछि पोर्टफोलियो पुरै खाली गर्न बजार पुरै सर्लक्क सुर्लुक्क भयो, अनि त्यस्तो त अलि भएन।
भनेर फर्केर आउनुभयो? त्यो पटना छपराबाटै फर्केर आउनुभयो?
अहिले त सुधारात्मक, शीघ्र सुधारात्मक कारबाहीमा हुनुहुन्थ्यो, अहिले चाहिँ सुधार भयो अरे। अब 2-4 दिनपछि बोल्न सक्ने अवस्था आउँछु भन्नुभयो।
होइन, चैतमा कसरी बिहे भयो?
होइन, फागुन बिहे, लम्बा बिहे भयो नि।
होइन, यो त बिएससीको भोइस होइन नि त, गुडको भोइस त बिएसको भोइस होइन नि त, बिएससीको भोइस होइन।
बिहा त लम्बा बिहे भयो नि,
कमेन्टमा आउनु भएको छ क्या उहाँ, माथि तानेर बोलाउनु न, कुरा गर्नु माथि।
फागुनदेखि बिहा भयो, फागुनदेखि बिहा भयो।
ए
ए
ल बिएस सरलाई सबैजनाले कङ्ग्रेचुलेसन, सक्सेसफुल पिपुल भन्ने
हनिमुन पिरियड।
तर दोस्रो बिहा हो कि तेस्रो बिहा हो यो के हो, मैले त बुझेको छैन है।
बेला भयो।
तर
कसको हो बिहा भएको? खोली बगरको? कसको भने हो रमिताजी? कसको भने हो बिहा भने?
खोलीको खोलासँग।
Okay, best wishes for your married life. म त्यति नै भने।
मेरो होइन हौ, बिएस सरको हो क्या प्रकाश सर।
कसको त? कसको त? तपाईँको सानीमाको छोरीको? तपाईँको सानीमाको छोरीको कसको त? यहाँ त त्यही भन्दै त है त।
मैले मिलाउनु चाहिँ मैले नै खोजिदिएको है, मैले मिलाइदिएको
उहाँको पनि हो, बिएस सरको पनि हो क्या।
ए बिएससी र बिए उहाँको पनि हो, बिएस सरको पनि हो भनेपछि बिएसजी र खोली बगरको हो
हो।
त्यही त खोली
त्यो चाहिँ होइन,
भनेको।
होइन होइन,
बगरले होइन,
त्यो त्यस्तो
बिएस सरको हो,
खोली बगरले
होइन,
मैले
चाहिँ त्यही त खोली बगरले चाहिँ नि
उहाँको अर्कैसँग हो, बिएसजीको अर्कैसँग हो।
ए ओके ओके,
होइन होइन,
खोली
त्यो पाउँछ, त्यो पाउँछ, त्यो पाउँछ।
मेरो होइन, मेरो होइन सर।
होइन, खोली बगरले सेयर घटे पनि चिन्ता छैन भन्थिन्, यस्तो मिलाइदिने रहेछन् र पो रहेछ, उताबाट पैसा आउँदैछ
हो, त्यही भएर कसैको
ए म्यारिज ब्युरो, ए म्यारिज ब्युरो, खोली बगर म्यारिज ब्युरो हो, म्यारिज ब्युरो के त्यो यो हाम्रो साथी.com भने जस्तै त्यस्तो वालाको साउनी हो।
हो, अब कसको होइन।
Wow, perhaps I will have many more occasions to be in contact with you. यदि त्यही हो भने फोटोहरू त हेर्न पाइन्छ नि होइन?
भनेपछि बाला अझै बिहा गर्ने मन छ।
ल फेरि
बुहारीको फोटो हेर्ने कि आमाको हो भने?
अब जसको अब तपाईँ मैले भने अब म्यारेज ब्युरोको अब हाम्रो साउनी नै अब म्यारेज ब्युरोको I mean Sauni means CEO or owner or the proprietor हेर्नुहोस् जे भन्नुहुन्छ।
हो, अब कसैलाई बिहे गर्नु मन लागेको छ होइन, अहिलेसम्म केटी भेटाउन सक्नु भएको छैन भने चाहिँ मलाई सम्पर्क गर्ने हो होइन। मलाई यस्तो यस्तो बानी बेहोरा भएको दुलहीको आवश्यकता परेको छ भनेर सम्पर्क गर्ने, अनि म चाहिँ टक्कसँगले त्यो बिचको बाटो चाहिँ म खेलिदिन्छु है, दुईजना बिच मिलाइदिने
ओके, अनि बिएससीलाई तपाईँले खेल्दै हो त?
हो नि।
अबुई ल।
अनि टक्कसँगले तपाईँको धेरै ढिलो भइसक्यो पैसाको पछाडि
अनि तपाईँ चाहिँ म्यारिज ब्युरो खोल्ने, तपाईँ म्यारिज ब्युरो खोल्ने, अनि तपाईँकै चाहिँ बिहे भएको छैन भने अनि हामी कसरी पत्याउने यार?
खोली बगरजी,
यस्तो हो नि। हजुर हजुर,
म एउटा कुरा राख्छु है त।
राखौँ राखौँ।
मलाई यस्तो घर परिवार चाहियो जहाँनिर कि उसको अब सखा सन्तान सबै डलर छाप्न बाहिर निस्केको होस्, बुढाबुढी घरमा स्याहार्न कोही नहोस्, बुढा मात्रै भए हुन्छ, बुढी मात्रै भए हुन्छ, उहाँलाई नुहाउने धुवाउने, अब के अरे भन्छ त्यो पैखाना दिसा पिसाब सबै गराउने, पकाएर खुवाउने, आबहावा तासिर खानपिन रहन सहन कसरी हुन्छ नि, वैदिक तरिकाले उहाँलाई चाहिँ एकदम स्याहार सुसार गर्ने, तर उहाँको घरमा टक्क म बस्न पाउने, टाइम टेबलमा उहाँलाई गरिदिने, स्याहार सुसार गरिदिने, मैले उहाँको घरमा बसे बापत भाडा तिर्नु नपर्ने, बस अरू के होइन। खाना म आफै पकाएर उहाँलाई नि खुवाउने, उहाँको रासन पानी छैन भने मेरै आफ्नै रासन पानी उहाँलाई खुवाउने। त्यस्तो कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्दा हुन्छ।
तपाईँलाई त
सातो बाटोको 1-2 किलोमिटर वरपर धापासी हाटदेखि लिएर यताउता यता 1-2 किलोमिटरसम्म आसपासमा छ भने झन् बेस्ट।
म भोलि नै काम गर्न तयार।
होइन जयजी, तपाईँले बिहा गर्ने कुरो गर्नुभयो कि त्यो घरमा के त्यो हाउसकिपर?
काम गर्ने, स्याहार गर्ने, मलाई पैसा नचाहिएको, मलाई चाहिँ अलिकता यसो अब अर्को जन्मलाई पनि यसो अलिकता कमाइहालौँ भनेर मात्रै हो, पुण्य गर्न चाहिएको।
ए ए बिहा गर्ने कुरो गर्नुभयो होइन नि, यहाँ त बिहा गर्ने कुरो चलेको थियो कि।
तर त्यो बापत मैले कोठा भाडामा नुहाउन पाउनु पर्यो, त्यहाँनिर म बस्न पाउनु पर्यो।
ए
त्यस्तो कोही हुनुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्दा हुन्छ, म्यासेज प्राइभेट गर्नु होला है।
I think Jayji is telling the truth.
धन्यवाद।
तपाईँ चाहिँ फेल खानुभयो, तपाईँ कुनै उसबाट पनि पर्नु भएन होइन, त्यही भएर तपाईँले चाहिँ पाउनुहुन्न जय सर। अब तपाईँले केटी खोज्नुभयो भने पनि बहुविवाहको ऊ लाग्छ, त्यो चाहिँ गराउँदिनँ म। सिङ्गल चाहिँ हुनु पऱ्यो है।
त्यो त नचाहिएको, त्यो नचाहिएको हजुर, अब त्यो नचाहिएको।
छोराछोरीमा भइसकेको मान्छेलाई चाहिँ म गराउँदिनँ।
तर मैले जे भनेको छु नि त्यो कुरामा चाहिँ अब कमिटमेन्ट चाहिँ मेरो त्यो छ है। फेरि त्यो म चाहिँ आवश्यकतै परेर भनेको हो त्यस्तो तरिकाले।
होइन, मैले बुझेँ जयजीको, जयजीले
हुँदैन हुँदैन जय सरलाई चाहिँ।
अब बुढाबुढीलाई दुई तिन दिनमा होइन बुढाबुढीलाई 2-3 दिनमा सिद्धा आएर सम्पत्ति हडप्नलाई यी जाने खाने बुढा।
this is very very good, he is genuine. होइन पख्नु न, जयजीले this is होइन रमिताजी, जयजीले यो चाहिँ जेन्युनली भने हो होइन। अब let's take it seriously. अब जयजीले भनेको कुरा कन्क्लुड हुन्छ, they can
अरे बाबा, passport, नागरिकता, फन्ना चिन्ना सबै उहीँनिर हुन्छ नि। भिडियो कलमा उसको आफ्नो नाति नाति सँग छोराछोरीसँग गफ पनि गरे हुन्छ नि, कसरी पाल्या छ, के गरेको छ छैन, कतिखेर हेर्न भ्याएको छ छैन, त्यो पनि हुन्छ नि। रातिमा त एकचोटि खोक्दाखेरि त मलाई याद हुँदैन, तिनचोटि खोक्यो भने त रातिमा पनि हेर्न जान्छु क्या, किन तिनचोटि खोक्नु बुवा भनेर त्यहाँनिर जान्छु क्या भन्न सोध्न। ल यतिसम्म भने।
तपाईँको लागि चाहिँ म सकिनँ होइन, त्यही भएर तपाईँलाई सुरुमै आशा नगर्नु होला भन्छु।
त्यसो भए मलाई चाहिँ यहाँबाट रिमुभ हानिदिनुहुन्छ भन्ने मलाई डर भइसक्यो।
बिग नो हो त।
अब अरू नै हुनुहुन्छ भने चाहिँ अगाडि बढ्नु होला होइन।
अब त्यतातिर नजाम, बिहातिर नजाम होइन। भोलि अब गभर्नर चाहिँ नि हाम्रो ढुङ्गाना सर हुनुभयो भने बजार कता पुग्ला, भट्टजी हुनुभयो भने कता पुग्ला, हाम्रो प्रकाश श्रेष्ठ हुँदाखेरि कता पुग्ला, शिवराज अधिकारी हुँदा कता पुग्ला, निलम ढुङ्गाना भयो भने कता पुग्ला, यी 5जना सम्भावित उम्मेद्वारको चर्चा गरौँ न।
हुन्छ। I think this is one of the अब यसो गफ गर्न लायक टपिक एउटा यो पनि हो, गफ गर्न लायक टपिक एउटा यो पनि हो। सबैले आफ्नै फेरि विज्ञता नै प्रदर्शन।
किनभने राजीनामा दुईटा, प्रकाश श्रेष्ठले पनि राजीनामा दिए, अनि ज्ञानेन्द्र ढुङ्गा होइन, ऊ राष्ट्र ब्याङ्कको निर्देशक रहेछन्।
ए दिइसके योजना आयोगबाट? कहाँ योजना आयोगमा थिए होइन नि प्रकाश श्रेष्ठ? कहाँ थिए?
अब त्यता राजीनामा दिए, यताबाट चाहिँ नि ज्ञानेन्द्र ढुङ्गानाले राजीनामा दिए। दुईटाको सम्भावना त अब त्यहाँ हुने भन्ने आश्वासनले दियो होलान्। अब एउटा त फेरि डेपुटी गभर्नरको नाम पनि जानुपर्ने अवस्था होला। कुरा के हो के?
त्यो त पर्छ नै, त्यो त पर्छ नै।
अनि त्यसो भएपछि त
निलम ढुङ्गानाकै जान्छ नि त्यसमा त, निलम ढुङ्गानाकै जान्छ नि। अहिले निमित्त नै उनलाई दिएको छ त, उनकै जान्छ त्यसमा त। त्यसमा चाहिँ म 90% हुन्छ निलम ढुङ्गाना भनिदिन्छु। तर उनको हुन्छ भनेर मैले भने होइन कि राष्ट्र ब्याङ्क गभर्नर मध्येबाट जानेमा निलम ढुङ्गानाकै जान्छ।
उनको हिजोको त्यो इमेल जुन पठाएको थिएँ त्यसमा पनि एकदम एक्साइटमेन्ट थियो, राजीनामा दिँदाखेरि नि एक्साइटमेन्ट थियो कि I am going for new work भनेर चाहिँ नि पुरा नयाँ कामको लागि जाँदैछु, नयाँ काम पाएँ भने जस्तो आशा व्यक्त गरेको।
कसको ढुङ्गाना ढुङ्गा हानको?
ढुङ्गानाको मेलमा ढुङ्गानाले मेल गरेको थियो नि त आफ्ना सहपाठीहरूलाई, सहकर्मीहरूलाई।
ए ढुङ्गा।
अनि त्यसमा चाहिँ म नयाँ बाटोमा जाँदैछु भनेर पुरा चाहिँ खुसीका साथ बिदा गरेका थिएँ। म जानु परे गरुङको मुटु लिएर जाँदैछु भनेनन् उनले, म चाहिँ नयाँ मेरो लागि नयाँ होराइजन खुलो भनेर गएका छन्। भनेपछि के उनको पक्का भए हो त भन्ने प्रश्न आयो। त्यसैको प्रतिक्रिया आज बजारले दियो किन?
अनि थाहा पाइसक्यो होइन र कमल सर यो त हजुरहरूले के कुरो?
कसरी थाहा हुन्छ, कसरी थाहा हुन्छ? म न त्यो गभर्नर सिफारिस समितिको सदस्य न केही, ढोका रुँगेर पनि थाहा हुन्छ नै।
होइन होइन, गति नै तोक्नु भएको जस्तो मानेको छु मैले त अलि अस्ति त होइन र के हो कुरो?
तर सम्भावना बजारले चाहिँ नि जेसुकै भए पनि ढुङ्गाना आउँदाखेरि बजारको लागि चाहिँ राष्ट्रको लागि कति नाफा नोक्सान एउटा ठाउँमा होला, अब बिचौलियाका हातमा देश पर्दा कहाँ जान्छ भन्ने त एउटा पक्ष होला, तर हामी जस्ता दुई चार पैसा लगानी गरेका मान्छेलाई चाहिँ नि ब्याङ्क वित्तीय संस्था बुझेका, देशको अवस्था बुझेका, ब्याङ्कमा काम गरेका, ब्याङ्कको पीडा पनि बुझेका, सबै कुरा बुझेका मान्छे आउँदाखेरि त चाहिँ नि केही राहत हुन्छ कि?
होइन, बुझ्न त त्यसका प्रतिस्पर्धी सबैले बुझेकै छन् नि, सबैले त्यसको आर्थिक अवस्था बुझेकै छन्। त्यसको त्यो अब direct hard core first liner banker भएर कतिजनाले त गरेका छैनन् होला, first liner front liner front desk banker भएर त कसैले पनि काम गरेका छैनन् होला। तैपनि अब त्यसका नाम चलेका क्यान्डिडेटहरूको त लगभग सबैलाई त त्यसको अर्थनीति यस्तो यस्तो त सबैलाई थाहा छ नि। अब त्यो चाहिँ लेटेस्ट, अब त्यो त सबै बराबरै हो भनौँ न, सबैजनाको बराबरै हो, यसमा ठुलो तुलोमा जोख्ने कुरो भएन होइन। अब त्यो चाहिँ अब खालि अब यसमा चाहिँ के भने अलिकति लबिङ, पोलिटिकल लबिङ भन्ने चाहिँ अब कुन सिस्टम कहाँबाट आयो यो चिज, अब त्यो मलाई थाहा छैन। जबकि this should be competitive process, competitive process. अब यो चाहिँ किन चाहिँ राजनीतिक पार्टीकै सिफारिस व्यक्ति हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ थाहा भएन होइन। वाइ किन राजनीतिक व्यक्तिकै पार्टी? मैले सोधेको क्वेसन एन्सर दिनुहुन्न तपाईँलाई, म क्वेसनै सोध्दिनँ कि अहिले सोधेको क्वेसन एन्सर दिनुभएको छैन। क्वेसनमाथि क्वेसन कति सोध्ने, सोध्दिनँ मैले त। अनि त्यो कस्तो हुन्छ भने र पोलिटिकल लबिङ गर्नै पर्छ त गभर्नर हुनलाई, नगरे चाहिँ त्यो मान्छे गभर्नरै हुँदैन त जिन्दगीमा। ल यो question look on it. अरू सबै अर्थनीति यस्ता यस्ता चिजहरू तफसिलका कुराहरू सबैले जानाले, त्यहाँका सबै कम्पिटिटर जुन छन् सबैजनाले जानेछन् त्यहाँका प्रतिस्पर्धी।
कम्तीमा त्यो हाम्रो चिरञ्जीवी नेपाल
प्रकाश सरले पहिला प्रकाश सरले पहिला काम गर्दाखेरि तपाईँ लबिङ गर्नुभयो कि नै?
आउँदासम्म पोलिटिकल
गरेँ मैले, सरुवा गर्ने बेला गरेँ,
चिरञ्जीवी नेपाल हुँदासम्म कम्तीमा
ओहो, त्यस्तै लबिङ त त्यहाँ भइहाल्छ।
मैले सरुवा गर्ने बेला गरेकै हो कि गएर डाइरेक्ट भने हो गृहमन्त्री हाम्रो गोविन्दराज जोशी भन्दा मामा हुनुहुन्थ्यो, डाइरेक्ट गएर भने मलाई
यति राजनीतिक कुरो सुन्नु न
ओ, त्यही त हो, त्यही त हो त, आन्सर त्यहीँ आइसक्यो त।
स्वास्थ्य मन्त्री उताबाट सर हजुरले स्वास्थ्य मन्त्रीलाई फोन गर्नु पऱ्यो भनेकै होला, के तपाईँले के गर्नुहुन्छ जेसुकै गर्नुहोस् भनेकै हो। उसले डाइरेक्ट फोन पनि गर्दै हो स्वास्थ्य सचिवलाई, डाइरेक्ट भएको नि हो सर।
त्यही त हो। त्यस्तै डाइरेक्ट त आउँछ होला नि गभर्नरमा नि।
सरुवा भएको हो क्या मेरो, नेपालगञ्जबाट यहाँ काठमाडौँ सरुवा भएको हो।
त्यही त, अहिलेको ब्युरोक्रेसी भनेको त्यस्तै हो। अहिलेको सरकारमा आउने गभर्नरसम्म सबै त्यस्तै हुन्छ।
त्यही नि मेरो कारण जेन्युन थियो। मैले भर्खर नयाँ बिहा गरेको थिएँ, मलाई नेपालगञ्ज अलि असजिलो हुन्छ, जबकि मेरो त्यहाँ क्वार्टर सार्टर थियो, घरभन्दा राम्रो थियो त्यो। त्यो गर्दा होइन त्यहाँको मन्त्रालय सहसचिवसँग के हो प्रकाशजी तपाईँ अरू सबै हाकिम हुन जाऊँ भन्नुहुन्छ, तपाईँ हाकिम भएर मान्छे कारिन्दा हुन आउनु खोज्नु भएको छ यहाँ भनेकै थिएँ हाम्रो ढकाल सहसचिवजीले। कुरो त्यस्तो हो। अब हेर्नुहोस्, अब लबिङ गर्नै पर्छ त नेपालको राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई, क्वेसन त्यहाँ छ क्या।
हजुरको सबै क्वेसनहरूको एन्सर दिनको लागि चाहिँ म तलबाट परिवर्तन गुरुलाई म बोलाउँछु माथि होइन।
ल ल ल ल
ल परिवर्तन गुरुले बल्ल अब यहाँ दुधका दुध पानीका पानी गर्नुहुन्छ उहाँले अब। ल
ल ठिक छ, परिवर्तन आउनुहोस् पर्छ के लबिङ गर्नै पर्छ त?
अब सबको दुधका दुध पानीका पानी, अब चाहिँ अब निस्किन्छ उत्तर जति सबै। ल ल आउनुभयो गुरु, आउनुभयो।
ल ल ल भन्नुहोस् भन्नुहोस् ल ल
परिवर्तन गुरु नमस्ते।
ल ल, एकदम नमस्कार सबैलाई, सन्ध्याकालीन नमस्कार टक्रे है।
हजुर नमस्ते।
अब कुरो के आयो भने प्रकाश सर, अब सन्ध्याकालीनै भन्नुपर्छ, 9 बजे रहन्छ, रातको 9 बजे भन्नुपर्छ। कुरो के आयो भन्दाखेरि अब विगत एक महिना अगाडिदेखि हामीले चाहिँ अब फोरकास्ट गरेको मान्छे चाहिँ गभर्नर हुने लाइनमा आयो। हेर्नुहोस्, यत्तिको चाहिँ हुनुपर्छ क्या। सेयर बजारमा लागिसकेपछि नियुक्ति बदर सदरकोमा चाहिँ के हुन सक्छ भने अनुमान लगाउन सक्नुपर्छ। बजारले आज प्रतिक्रिया दिएको छ, अहिलेसम्मलाई चाहिँ हामी आशावादी छौँ, राम्रै हुँदैछ। कुरो यो भयो। अनि हिजो बजार किन घट्यो भन्ने कुरोमा चाहिँ फेरि तपाईँहरूलाई चाहिँ उ लाग्ला, त्यो भूमि सम्बन्धीको चाहिँ उ भएर चाहिँ अब विद्युतको चाहिँ यो नयाँ प्रोजेक्टहरूको लागि अब पोस्टपोन भयो। अब नेपालमा नयाँ ठुल्ठुला आयोजनाहरू बन्नलाई अब केही समय स्थगित होला जस्तो छ, भूमि अध्यादेश फिर्ता भएपछि।
यस्ता यस्ता कुराहरूतिर ध्यान दिनु पर्यो प्रकाश सर। अनि कसले चाहिँ लबिङ गरेर लबिङ गर्नुपर्छ जाओ गभर्नर भनेर के तपाईँलाई बनाइदिनु, भानुआटुको चाहिँ गभर्नर के बनाइदिनु भने त हामीले राजदूत के पऱ्यो प्रकाश सरले?
हो भने ल भन्नुहोस्, ल भन्नुहोस् प्रकाश सर, के हो कुरो हो?
होइन, मैले म होइन, मैले त सिधा भनिराखेको छु त, गभर्नर हुन लबिङ गर्नै पर्छ भन्ने छैन भनेर त मैले भनेको छु त।
भानुआटु फुर्किना बासो भने।
अरू मैले छैन नि।
अब यता सुन्नुहोस्, पर्दैन थियो। अब मुद्रा अर्थतन्त्रमा अर्थशास्त्रमा चाहिँ यसो डिग्री हासिल गरेका मान्छेहरू चाहिँ गभर्नर हुनुपर्ने। अब हाम्रो नेपालमा चाहिँ के चलन चल्यो भने
ती सबै छन् नि त, त्यसका प्रतिस्पर्धी सबै छन् नि परिवर्तनजी, सबैजना छन् नि त्यस।
छैनन् ती मुद्रा अर्थशास्त्र पढेका होइन, यी जम्मै सिए हुन्, सिएले हिसाब किताब मात्रै हेर्ने हुन्। अब नेपालको के अरे नाङ्गाको देशमा गई धोबीले पाउँछ काम के भने जस्तो अब हामीलाई सिए चाहियो, डन्डा हाल्ने नै चाहिन्छ। अनि त्यहाँबाट अब त्यो सिए ल्याइदिएछन्। अब त्यो चलनै छ, अब हाम्रो परम्परागत चलन हो, त्यस कारणले अब आए एकदम एकदम सिए ड्याममै सिए उनी पनि, सिए पनि ठ्याम्मै सिए हुन्।
ए ज्ञानेन्द्र ढुङ्गेना नि सिए नै हुन् क्या हो? ज्ञानेन्द्र ढुङ्गेना सिए, ए सिए नै हुन्। ए ए
अब यहाँ नअगाडिका नि सिए। तपाईँ हामीलाई चाहिँ काम गर्ने मुद्राको बारेमा चाहिँ यसो ज्ञान भएका मान्छे नियुक्ति गर्ने भनेदेखि मन पर्दैन। अब यस्तै गोठालो खोजेपछि अब यस्तै हुन्छ, पैसाको गोठालो खोजे, अब गतिले गोठालो फेला पार्नु भएको हुन्छ, अब राम्रै होला। अब त्यो हामी यस्तो फेरि हाम्रो केशव सरलाई फेरि टुच्च पऱ्यो भनेर फेरि केशव सर नरिसाउनु है, मैले
अनि प्रकाश सर,
हजुर हजुर।
उत्तर आयो, उत्तर आयो।
यो कुरो
होइन, अब लबिङ गर्नु पर्दैन भन्नुभएको छ परिवर्तनजीले त होइन। अब म त पर्दैन भन्ने मान्यताकै मान्छे हो।
होइन होइन होइन,
राष्ट्र ब्याङ्कको लबिङ, गभर्नर लबिङ गर्नु
होइन, पर्दैन नै भन्नु पर्यो,
नेपालमा होइन
पर्दैन भन्ने।
पर्दैन भन्नु पर्यो पर्दैन गुरु,
होइन, नेपालमा पद पाउनलाई
पर्दैन।
चार किसिमको क्राइटेरिया पुग्नुपर्छ हेर्नुहोस् होइन। नेपालमा पद पाउनलाई एउटा चाहिँ तपाईँसँग पैसा हुनुपर्छ, अर्को नाता हुनुपर्छ, अनि अर्को चाहिँ तपाईँसँग चाहिँ व्यभिचार पनि हुनुपर्छ, अनि अर्को भनेको चाहिँ विदेशी शक्तिले चाहिँ तपाईँलाई आँखा लगाएको हुनुपर्छ। हेर्नुहोस् प्रकाश सर, अब तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? त्यो चारवटै क्याटेगोरी तपाईँसँग छैन भने तपाईँ रिङबाट आउट भइहाल्नुहोस्। त्यो टेन्सन लिएर ए दुनियाँ गरेर तनाव लिएर नबस्नुहोस्। यो हाम्रो चाहिँ पौराणिक आदिमका
अब विदेशी शक्ति भने के भारत?
होइन, सुगौली सन्धिदेखिको हाम्रो नेपालमा पहिला तिनवटा कारण थियो, सुगौली सन्धिपछि यो चौथो कारण थपिएको हो। वैदेशिक तपाईँलाई चाहिँ आशीर्वाद नमिलिकन केही पनि हुँदैन। अब अहिले चाहिँ तपाईँका आकाशका छिमेकीदेखि लिएर जमिनका छिमेकीसम्मको आशीर्वाद चाहिन्छ।
अब गभर्नर हुनु नि वैदेशिक आशीर्वाद चाहिन्छ त परिवर्तनजी?
किन चाहिँ त्यो के कुरा गरे, के को त्यो चारवटा आधारमध्ये एउटा आधार पुगेन भने त तपाईँ हुँदै हुनुहुन्न।
गभर्नर हुनु नि वैदेशिक।
तपाईँ चारवटै आधारमा चाहिँ कमजोर हुनुहुन्छ भने तपाईँ रहर नगर्नुहोस्। त्यही भएर मैले तपाईँलाई चाहिँ राजदूत बन्ने भयो भने दुई चार खोका तयार पार्नुहोस् भने कि नाता
मैले त त्यो त भनेकै हुन्छ भनेकै छु त, हुन्छ भनेकै छु त। पहिला 50% चाहिँ त्यो उ गरेर कन्ट्याक्ट गरेर दिने, अनि 50% चाहिँ नियुक्ति पत्र ल्याइदिने भनेकै छु त मैले।
होइन, यो होइन हाम्रो यो
नियुक्ति पत्र ल्याएको दिनँ, नियुक्ति पत्र ल्याएर अनि बाँकी बोनस चाहिँ त्यो पदाभार त्यहाँ उडेपछि
होइन पर्दैन गुरु, यो टपिक सरी मैले रोकेँ।
पदभार ग्रहण गरेपछि
यो अलि हामी अलिकति अर्कैतिर गयो, अर्कैतिर बगियो हामी।
कहीँ गएको छैन, हामी बजारमै आउँदैछौँ। यो बजारकै विषयमा छलफल हुँदैछ सोरमजी। तपाईँ शीर्षक अनुसारकै यहाँ गफ भइरहेको छ। यो मुद्रासँग सम्बन्धितै कुरो हो यो, हेर्नुहोस्। बजारलाई चलायमान बनाउने तत्त्वहरू
होइन, मुद्रा त मुद्रै भयो, अर्कै मुद्रा अर्कै भयो कि।
अर्कै मुद्राको मुद्रा हो, अर्कै मुद्राको मुद्रा हो।
हो हो हो।
मुद्रा हेर्नुहोस्, यसरी बुझ्नुहोस्। अनि
अब बजारले लय समात्न खोजेको हो त पर्दैन गुरु। अब गभर्नरको कुरा चाहिँ तपाईँको बजारले राम्रो आज सिग्नल चाहिँ दिएको हो जस्तो त मानेका छन् सबैजनाले है। अघि पनि मैले
हो नै त्यही नि, यस्तो विषम परिस्थितिमा आज चाहिँ बजार त्यसरी बढ्न पर्ने अरू कारणै छैन। त्यही एउटा चाहिँ पोजिटिभ न्युज देखेर नै बजारले चाहिँ
हो तपाईँको अहिले हेर्नु न, हिजो त्यसरी घटेको बजार पनि आज यसरी ब्याक टु ब्याक फर्किन आवश्यक थिएन नि यति साह्रो ठुलै अङ्कले।
ठुलो अङ्कले झरेको बजार यति ठुलो अङ्कले फर्किन आवश्यक थिएन, भए पनि 2-3 अङ्क हरियो भए भएदेखि भोलि पनि टोपी लगाइदेलान् भन्ने डर हुन्थ्यो। अलिकति झिनो आशा, कालो बादलमा एउटा चाँदीको घेरा भन्ने चाहिँ देखिया छ। अब हेरौँ, अब 19 गते बिमस्टेकको सम्मेलनमा भाग लिनलाई चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ थाइल्यान्ड जाँदैछन्। 18 गते 17 गतेसम्म नियुक्ति पाइहाल्छन् कि। त्यही भएर मैले भनेको छु 15 गते ज्ञानेन्द्र चाहिँ पक्कै आउने भए। हेर्नुहोस् प्रकाश सर, तर ती राजा होइनन्, गभर्नर हुन् है।
ल
यो रुम बन्द भएर
मैले त्यो त कहाँ पढेको थिएँ, कहाँ हो केमा हो पढेको थिएँ मैले।
बिहान तपाईँले चाहिँ
फेरि खोलियो सोनामले।
पढेको थिएँ।
मैले लेखेको मेसेज पढ्नु भएको हो?
होइन होइन आरबी सर, होइन
ए तपाईँले लेखे हो के अरे? बिहान
बिहान मैले लेखेको मेसेज पढ्नु भएको थियो।
होइन के हो यो? मलाई म त बाहिर पुगेको छु, फेरि भित्र फेरि एउटा अपडेट भएर छ। एउटा त्यो रुम हेर्दामा रुमकै बाहिर एउटा माइक जस्तो देखिन्छ, जोइन रुम भनेर दिने रहेछ। त्यहीँबाट माइकमा जुम रुमभित्र नगइकन नि सुन्न मिल्ने रहेछ। त्यो अपडेट अहिले भर्खर देखेँ मैले, अरूको साथीहरूमा पनि छैन।
ए रुम बाहिरै बसेर पनि सुन्न मिल्ने आरबी सर?
हो, त्यो फिचर आएछ।
अँ,
म रुम बाहिर बसेर एकछिन ढोका बाहिर बसेर सुन्दाखेरि अनेक खालका कुराहरू सुनिँदो रहेछ, त्यही भएर छिर्छु म बेला बेला, नत्र बाहिर बसेर पनि सुन्छु।
ढोका पर्दा बाहिरबाट सुनेका कुराहरू,
ए त्यस्तो नि हुँदो रहेछ। ए
होइन, रुममा कुनै हो मेरोमा चाहिँ अहिले देख्यो कि हो,
यो त अस्ति नै आएको अपडेट हो, 2-3 दिन भयो, 2-3 दिन भइसक्यो।
अर्काले कोठाभित्र बसेर गफ गरेका कुराहरू ढोकाबाट चियाएर सुन्ने भनेको एकदमै
मैले अहिले देख्छु।
छिटो
ल्याउनै
नराम्रो काम हो है।
यति ढिलो थाहा पाएको।
पर्दैन।
अब कुरो मिलेन छ, मैले कुरा बुझेँ मैले। यो चाहिँ एउटा रुममा बसेर गर्ने कुरो रहेछ, मैले बुझे अनुसार सानो मान्छेले बुझेको कुरो।
अनि हिजो त सोनामजीले चाहिँ नि रगतको आँसु झार्नु भएको थियो, आज त हाँस्नु भएको छ फेरि खरखर खरखर गर्दै।
अनि त्यो प्रकाश सरको लाइनमा हिँडेको ठिक भयो, बल्ल बल्ल गुरुलाई फलो गरेपछि के न के चाहिँ हुन्छ।
के हो?
हेर्नुहोस्
होइन, हिजो मैले ढिलो भेटेर हो, नत्र म हिजै हँसाइदिइसक्थेँ।
प्रकाश
यसरी चाहिँ निराश
हाँस्न त हाँसेको थियो गुरु, अब हिजो चाहिँ त्यत्तिकै हाँसियो, आज तपाईँको फर्केर 80 नै गर्छु झैँ गऱ्यो नि त, त्यो त एउटा।
होइन, हामी नेपालीहरू अल अल भन्दै अनि भाग्ने चलन छ क्या हाम्रो चाहिँ, नराम्रो बानी। अनि त्यहाँबाट के आयो अल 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 भन्यो, ए सबै गुरगुरी दौडिने, हाम्रो यो परम्परागत बानी हो। अब हामीलाई कागले कान लगायो भने दौड्यो भने जस्तै हो त्यो, त्यस्तै हुन्छ क्या। अब त्यो के आयो के आयो अल अल भन्दा ऊ हाम्रो केशव सरले भन्नुहुन्थ्यो
अनि सन्डे अनि आइतबार किनेको यताउति पैसा तानेर आइतबार सेयर किनेको, अनि गर्राममा हिजो जाँदा त सात गइहाल्यो नि।
सात अस्ति अब सम्झिने 7 गुणा भएको थियो, अब 6 गुणामा झऱ्यो, 5 गुणा झऱ्यो भन्ने सम्झ।
होइन, त्यताबाट अलिकति झर्दा त धेरै जाँदो रहेछ गुरु, माथिबाट झर्दा त धेरै जाँदो रहेछ।
हेर्नुहोस्, अब बढ्दाखेरि एउटा नयाँ गाडीको चक्कासम्म आउँछ कि भने जस्तो लाग्छ, घट्दाखेरि त एउटा ठिक्क ठिक्कको सेकेन्ड ह्यान्ड गाडी नै जान्छ।
अब त्यही पनि
हेर्नुहोस्,
जान्छ जान्छ जान्छ, माथिबाट जाँदा धेरै जाने भयो।
जान्छ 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 जान्छ
एकुमुलेटेड किनकि एकुमुलेटेड पैसाको जान्छ नि त, एकैचोटि जम्मा भएको पैसाको जान्छ त्यतिखेर जाँदाखेरि चाहिँ।
जान्छ।
तर ठिकै छ, अब लय समातेकै छ। अब यो कारोबारमा पनि तपाईँको अब एक नम्बरमै बस्न रुचाइरहेको छ त्यो कम्पनीहरू है। अब एक नम्बर दुई नम्बरै बस्छु भनेर दौडा दौड धुप गरिरहेको छन्, अब पैसो आइरहेछ। अब 4 अर्ब कारोबार हुँदै गर्दाखेरि तपाईँको झन्डै दुईवटा कम्पनी मात्र मिलाउँदाखेरि 1 अर्ब हुनु खोज्छ। अब प्रकाशले भने जस्तो अब के भन्नुहुन्थ्यो उहाँले, पैसो कहाँ छ, के छ, कता हिँड्न खोजिरहेछ, बुझ्नुपर्छ भन्नुहुन्छ उहाँले। ठिकै छ। ल अब बजार चाहिँ अब लय आरबी सरलाई फेरि तल झारेको हो र, यस्तो नगर्नुहोस् न हौ।
होइन, आरबिजी माथि नै हुनुहुन्छ,
होइन तल तल चाहिँ हुनुहुन्छ त।
माथि हुनुहुन्छ, माथि आरबिजी मेरो।
तल झारे होइन, तल झारे होइन, अर्को रुममा गएर यो रुममा आउँदाखेरि तल देख्यो क्या, दुईपल्ट भइसक्यो मलाई त्यस्तो। अब यो के यो फिचर अपडेटको कारणले
ए
ए
गर्दाखेरि
अर्का रुमतिर किन च्याएर हेर्नु पर्यो र, यहाँ आएर बस्नु।
नयाँ अपडेट।
होइन, अर्कोमा त्यो कसले दिइरहेको छ?
त्यहाँको होइन, कमलजी घुसेकै होइन,
एक करोड दिइरह होला के अरे आरबिजी, कसले दिइरहेको छ?
अनि लक्ष्मी दाजुलाई कसले यहाँबाट निकालेको हो?
ए लक्ष्मीजीले
उता
निकालेको होइन अहिले
दिइरहेको छ, हाम्रो लक्ष्मीजीले दिइरहेको हो, एक करोड दिइरहेको छ लक्ष्मीजीले उता।
उता मलाई आइपिए नि परेन भन्दै रोइलो गर्दै हेर्नु बुढा।
होइन होइन निकालेको होइन, अहिले यो फिचर ओ एनआरडिजी निकालेको होइन कि अहिलेको फिचरै त्यस्तै।
आइपिए त पाँदैन।
मैले यही त टेस्ट गरिरहेको छु, यो नयाँ अपडेट भएको अनुसार अर्कोको रुम एउटा रुममा जहाँ यो रुममा तपाईँ हुनुहुन्छ माथि।
बजारमा आज सदाको भन्दा आज अलिकति फरक अवस्था देखिएको छ। हामी निरन्तर लामो समय पछाडि बजार आज अलिकति सकारात्मक बिन्दुमा वृद्धिका साथ हामी बढेका छौँ र आज हामीलाई धेरै खुसियाली पनि बनाएको छ। धेरै दिन पछाडिको बजार वृद्धि हुँदाखेरि हामी खुसी पनि हुनु पऱ्यो र अघिको अन्तर्वार्ता पनि लगभग लगभग त्यसैसँग सन्दर्भ रहेछ। त्यो सन्दर्भ पनि हामीले त्यो जोडेर हेर्दाखेरिलाई ठिकै लाग्यो। आज 39.13 अङ्कले हाम्रो बजार वृद्धि भइरहँदाखेरि 281वटा स्क्रिप्टहरू बढेको छन् भने 30वटा स्क्रिप्टलाई चाहिँ हाम्रो रेड भएका अवस्था छ भने 6वटा अनचेन्ज देखिन्छ आजको बजारमा। समग्र भोल्युमको अवस्था हेर्ने भने 4.20 को देखिन्छ। अब यो सबै हेर्दाखेरि हामीलाई एउटा भोल्युम चाहिँ नपुगेको अवस्था जस्तो लाग्छ। अघि एकचोटि हामी निर सरसँग पनि सामान्य कुराकानी भएको थियो। निर सर पनि माथि आउनुभयो भने छलफलमा सहभागिता हुन सकिन्छ होला सर। सरलाई welcome गरौँ सर होइन। निर सर, फ्युचर सर माथि आइदिनु होला है सर। हाम्रो तल डुगु सर पनि आउनुभएको छ। डुगु सर नमस्कार। डुगु सर पनि राम्रो एनालाइसिस गर्नुहुन्छ, तर डुगु सरले चाहिँ माथि आएर कहिले पनि बोल्ने गर्नुभएको छैन। आज विशेष डुगु सरलाई पनि मैले माथि आमन्त्रण गर्छु। डुगु सर आइदिनुहोस् है सर माथि। र मैले यो गरिरहँदाखेरि हाम्रो राजकुमार सर पनि आइपुग्नु भएको छ। राजकुमार सर माथि आउनु होला है। विनोद सर पनि आउनुभएको छ, नमस्कार। यो सबै विश्लेषण गर्दा म अलिकति सानो रूपमा चाहिँ एउटा सफ्टवेयरद्वारा टेक्निकल एनालाइसिसमा चाहिँ कस्तो अवस्था देखिएको छ भनेर मैले एउटा टेक्निकल पाटोबाट चाहिँ मैले सानो समराइज राख्छु। यो समराइज म तपाईँहरूले हाम्रो फ्युचर सरसँग सवाल जवाफ गर्न सक्नुहुनेछ, हाम्रो विनोद सरसँग सवाल जवाफ गर्न सक्नुहुनेछ। त्यस्तै टाइपले तपाईँहरूले हाम्रो निर सर आइदिनु भयो भने निर सरसँग सल्लाह गर्न सक्नु, के अरे छलफल गर्न सक्नुहुन्छ, हाम्रो वन्डरफुल सरसँग छलफल गर्न सक्नुहुनेछ भन्ने कुरा म राख्दै म सानो एउटा टेक्निकल म हेर्छु। बजारमा आजको अवस्था हेर्ने हो भने आरएसआई समरीलाई हेर्दाखेरि बिलो 35 भएको 67वटा हामी देख्न सकिन्छ। त्यस्तै 35देखि 50को बिचमा भएकोहरूलाई हामी 176 हेर्न सकिन्छ। त्यस्तै 50देखि 70 मा आरएसआई भएकोहरूलाई हामी 10वटा हेर्न सकिन्छ। त्यस्तै total angle of 233, total angle down 16 हामीले हेर्न सकिन्छ भने एबभ 70 भएको आरएसआई भएकोलाई चाहिँ हामीले आज देखिँदैन। त्यस्तै म्याक्डी समरीमा एङ्गल अफ 33वटा, angle down 220, below 238, above 15, hist angle of 106, hist angle down 147। यो हामीले म्याक्डी समरी हेर्दाखेरि, सिपिआर समरी हेर्दाखेरि हाम्रो 1%मा 83वटा, 2% 72, 3% 41, 4% 18, 5% 24। पिभोट समरी हामीले हेर्नु पर्दाखेरि पिभोट समरीमा in pivot 21, resistance 1, R1मा 1, R2मा 5, R3मा 0, R4मा 0, R5मा 0, R6मा 0, S1मा 67, S2मा 71, S3मा 54, S4मा 29, S5मा 5, S6मा 0। त्यस्तै एमए समरी हेर्नु पर्दाखेरि हामीले MA9 angle up हेर्दाखेरि 38, MA9 angle down हेर्दा 215, MA20 angle अपमा 16, MA20 angle डाउनमा 237, EMA9 angle अपमा 38, EMA9 angle डाउनमा 215, MA9 post अपमा 8, MA9 post डाउनमा 245, MA20 post अपमा 3, MA20 post डाउनमा 250, MA9 post अपमा 8, EMA9 post डाउनमा 245। हामीले यो समराइज भनिरहँदाखेरि हामीले प्रयोग गर्ने सबै साथीहरूले कसरी प्रयोग गर्नुहुन्छ त्यो फरक फरक ठाउँमा रहेको छ। तर मैले यहाँ सबैमा हेरेँ, विशेष गरी मैले साथीहरूसँग कुरा हुँदाखेरि पनि धेरै जसो साथीहरूले आरएसआई र म्याक्डीलाई बढी युज गर्नुभएको मैले भेटेको छु। पिभोट युज गर्ने साथीहरू पनि हुनुहुन्छ, सिपिआर समरी हेर्ने साथीहरू पनि हुनुहुन्छ। यसले हामीलाई बजारको एउटा विश्लेषण गर्न सजिलो पनि माध्यम हुन्छ, जसले गर्दाखेरि मैले यो राखिदिएको। हामीले यो सबैलाई हेर्दाखेरि कुन माध्यमलाई सजिलो हुन्छ, हामीले कसरी हेर्ने गरेको छौँ, त्यो त आफ्नो भ्यू अनुसार हामीले हेर्न सक्ने काम गर्छौँ।
अनि हामीले आज भोलम स्पार्क समरी हेर्दाखेरि लेस देन 2मा चाहिँ 252, 3 डे, 5 डे र एबभ 5 डेको चाहिँ यसमा मैले राखेको छैन। लेस देन 2 डेको मात्र 253 युज गर्न सकिन्छ। भिआर समरीमा अन्तर्गत चाहिँ लेस देन MA 241, above 2 1 अनि 5 र 10मा आजदेखि जिरोमै छ भनौँ। ब्लक ट्रेड अन्तर्गत अब आज समग्र बजारको कारोबार गर्दाखेरि ब्लक ट्रेड अन्तर्गत हामीले हेर्ने हो भने टोटल ब्लक ट्रेड 4,31,220वटा देखिन्छ भने जसमा हामीले स्क्रिप्ट वाइज हेर्ने हो भने एनएबिबिसीमा 51,078 क्वान्टिटी देखिन्छ, 7 काउन्ट भन्नाले 7चोटि चाहिँ ब्लक काउन्ट भएको देखिन्छ। पिएसएल 31,750 क्वान्टिटीमा कारोबार भएको छ, जसमा एकचोटि मात्र एकैचोटिमा चाहिँ यति कारोबार भएको देखिन्छ। एनआरआइसीमा 31,663 जसमा 14चोटि कारोबार भएको देखिन्छ। एनआइएमबीमा 31,000 एकचोटि कारोबार भएको देखिन्छ। इएसपिएलमा 29,789 दुईचोटि कारोबार भएको देखिन्छ। त्यस्तै हामीले यो चाहिँ ब्लक ट्रेडको अवस्थामा हेर्नु पर्दाखेरि विशेष गरी धेरै ब्रोकरहरू अथवा ब्रोकर हाउसको माध्यमबाट ठुला लगानीकर्ताहरूबाट चाहिँ यसरी ब्लक ट्रेडहरू गर्ने गरिन्छ। त्यो ब्लक ट्रेडलाई एउटा समराइजमा हेरेको हामीले यो पाँचवटा कम्पनीलाई आधार मानेका थियौँ, एनएबिसी, पिएससिएल, एनआरआइसी, एनआइएमबी, इएसपिएल। त्यस्तै एमकेटी अफ ट्रेड यसमा हेर्ने हो भने हामीले एनएबिसीमा 60,458 पाँचचोटि कारोबार भएको देखिन्छ। एचआरएल 45,617 53चोटि कारोबार भएको देखिन्छ। इएसपिएल 22,959 पाँचचोटि कारोबार भएको देखिन्छ। एनआरआइसी 22,871 27चोटि कारोबार भएको देखिन्छ। जिएचएल 20,385 15चोटि कारोबार भएको देखिन्छ। यो चाहिँ एमकेटी अफ ट्रेडमा। एमकेटी डाउन ट्रेड अन्तर्गत चाहिँ एचआरएल 2,24,764 269चोटि कारोबार भएको देखिन्छ। एनआरआइसी 1,20,668 यो चाहिँ 117चोटि कारोबार भएको देखिन्छ। त्यस्तै जिएचएल 1,03,776 58चोटि कारोबार भएको देखिन्छ। केबिएल 97,387 यो 29चोटि कारोबार भएको देखिन्छ। एचआइडिसिएल 76,503 यो 30चोटि कारोबार भएको देखिन्छ। हामीले समग्रमा हेर्दाखेरि भन्नुपर्दाखेरि एचआरएल, एनआरआइसी, जिएचएल, केबिएल र एचआइडिसिएल यो पाँचवटा कम्पनीमा चाहिँ एमकेटीमा डाउन ट्रेडमा कारोबार भएको हामीले देख्न सक्छौँ आजको कारोबारमा हेर्दाखेरि। र हामी बाहिर सेलको आधारमा हेर्ने हो भने आज समग्र रूपमा भन्नुपर्दाखेरि बजारमा बाई एचआइडिसिएल 45 नम्बर ब्रोकरले 40,000 किता बाई गरेको देखिन्छ 261 एभरेज रेटमा। आरएनएलआई 44 नम्बर ब्रोकरले बाई गरेको देखिन्छ 37,809 किता 529 रेटमा। त्यस्तै टाइपले इएचपिएल 56 नम्बर ब्रोकरले 37,451 किता 37,451 किता 704.67 रुपियाँमा चाहिँ हामीले कारोबार भएको देखिन्छ। त्यस्तै लक्ष्मी सनराइज एलएसएल 28 नम्बर ब्रोकरबाट 34,153 किता 216.80मा कारोबार भएको देखिन्छ। एनआइएमबी 48 नम्बर ब्रोकरबाट 33,020 किता 208.31मा चाहिँ हाम्रो आज बाई भएको देखिन्छ। यो समग्र पाँचवटा लाई हेर्नु पर्दाखेरि हामीले त्यसरी देख्न सकिन्छ। भन्नाले विशेष गरी यहाँ बाईमा चाहिँ 45, 44, 56 तिनवटा हामीले टप हेर्ने हो भने 45, 44 र 56 ले बढी मात्रामा चाहिँ कारोबार भएको यहाँनिर देख्न सकिन्छ। त्यस्तै टप सेलरमा एनआरआइसी 49 ब्रोकरबाट 88,430 1284.49मा कारोबार भएको देखिन्छ। जस्तै युएमएचएल 62 नम्बर ब्रोकरबाट 46,237 किता 437.27 रेटमा चाहिँ कारोबार भएको देखिन्छ। निफ्रा 58 नम्बर किताबाट 41,211 किता 260.19 रुपियाँमा कारोबार भएको देखिन्छ। युपिसिएल 32 नम्बर ब्रोकरबाट 37,630 किता 282.23 रुपियाँमा कारोबार भएको देखिन्छ। इएसपिएल 56 ब्रोकरबाट 35,906 703.89मा कारोबार भयो। यो मैले रेट भन्दाखेरि चाहिँ तपाईँहरूको लागि यो दिनभरि कारोबार भएको अथवा ब्रोकरले एउटा एभरेजिङ रेट लिएको हुन्छ, त्यो एभरेजिङ रेटको आधारमा चाहिँ यहाँ तपाईँलाई यो भन्न खोजेको यो। त्यस्तै हाम्रो भोलाटिलिटी भएको स्टकहरूमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ हाम्रो युएलबिएसएल, एमकेएससी, नेस्डो, एचएलपी, एसएचएल यो पाँचवटा कम्पनीलाई हेर्न सकिन्छ, जसमा भोलाटिलिटी सबभन्दा टप भनेको युएलबिएसएल को 11.76 देखिन्छ भने यो पाँचवटा कम्पनीमा अलिकति लो एसएचएलको 8.16 देखिन्छ। त्यसै टप लिक्विडिटी हेर्ने हो भने आजको कारोबारमा हेर्ने हो भने एचआरएलको टोटल 4,32,277 किता देखिन्छ भने टोटल काउन्ट 29,000 के अरे 29,973 टोटल ट्रेड काउन्ट भएको हामीले त्यो अवस्थामा देख्न सकिन्छ। जिएचएल 2,55,985 ट्रेड क्वान्टिटी भएको देखिन्छ। एनआरआइसी 2,46,444, युएमएचएल 2,43,627, केबिएल 1,73,395। यो चाहिँ हाम्रो टप यो लिक्विडिटीको हिसाबले हेर्नु पर्दाखेरि हुन त एचआरएल धेरैचोटि जोडियो, जिएचएल धेरै जोडियो, हाम्रो अन्य सूचकहरूमा पनि यिनीहरू नै हाई नै भएको देखिन्छ भने यो टप लिक्विडिटीको केसमा पनि हाम्रो एचआरएल, जिएचएल, एनआरआइसी नै हाम्रो आज देखिन आउँछ। र केबिएलले पनि राम्रो मात्रामा चाहिँ आज पाँचौँ नम्बरमा रहन सक्सेस भएको छ। त्यस्तै हामीले एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्ने हो भने आज टोटल स्क्रिप्टहरूमा 142वटा स्क्रिप्टहरूमा एकुमुलेसन भएको देखिन्छ भने 94वटा स्क्रिप्टहरूमा चाहिँ हाम्रो डिस्ट्रिब्युसन भएको देखिन्छ। अब यो सबै 142वटै स्क्रिप्टहरूको नाम लिन त अलिकति असिलो हुन्छ, त्यस कारणले गर्दा मैले नम्बर मात्र भनिदिएको र टोटल डिस्ट्रिब्युसनमा पनि त्यही म सबै नाम लिन असिलो हुने भएको हुनाले मैले नम्बर मात्र राखिदिएको छु। र मैले त्यो राख्ने क्रममा यो हाम्रो मन्थली टप एक्युमुलेसनमा हेर्ने हो भने एमकेएचएल, एनआरआइसी, युएमएचएल, पिसिबिएल, एनएमबी हाम्रो यी पाँचवटा कम्पनीलाई देखिन्छ भने अनि मन्थली डिस्ट्रिब्युसनको रूपमा हेर्न जाने हो भने एलएलबिएस, एसजेएलआइसी, एलइसी, सिएलआई, एचडिएल। हुन त यो मन्थली समराइज चाहिँ मैले यो हाम्रो मन्थली कभर भइसक्यो दिँदा हुन्थ्यो होला, तर यसमा चाहिँ हामीले के छ भन्दाखेरि आजको डेटमा मैले मन्थली हेऱ्यो भने आजको देखाउँछ, भोलिको डेटमा मन्थली हेऱ्यो भने फेरि भोलि नयाँ चेन्ज भएर आएको देखाउँछ। त्यस कारणले यो मन्थलीलाई चाहिँ हामीले आज यो रूपमा हेर्नुभन्दा नि हामीले मन्थली समराइजमा हेर्दा चाहिँ हाम्रो राम्रो हुन्छ जस्तो लाग्यो। मैले यो मन्थलीलाई चाहिँ आज उच्चारण गर्न चाहिनँ। र यसरी समग्र रूपमा हामीले आरएसआई, म्याकडी, सिपिआर, पिभोट अनि एमए समरीहरूको जुन मैले एउटा कुरा राखेँ र साथै मैले ब्लक ट्रेडिङको बारेमा, एमकेटी हिटको बारेमा, त्यस्तै किसिमले हाम्रो समराइजमा चाहिँ कुन कम्पनीहरूको कति मात्रामा ट्रेड भयो भन्ने कुरा मैले यो समग्रमा मैले राखेँ। विशेष गरी यसको सहयोग चाहिँ मैले हाम्रो करेला एपको माध्यमद्वारा लिएको छु र करेला एपमा चाहिँ यी सिग्नलहरू दिएको हुनाले मैले यसलाई समराइज गर्न सजिलो पनि छ र यसलाई चाहिँ स्टकहरू राख्नलाई सजिलो पनि हुन्छ। तर मैले यसलाई चाहिँ यसैबाट मात्र समराइज गर्न खोजेको। यसमा साथीहरूको कसैको केही थपघट कुराहरू अथवा मैले वाचन गर्दाखेरि कुनै गलतहरू भएको छ भने त्यसलाई हामी छलफल गरौँला। र आज समग्रमा हामीले बजार कस्तो अवस्थामा चलेको थियो र कस्तो भयो भन्ने कुरामा हामी अहिले छलफल गर्दै जाने क्रममा सरहरूबाट केही गल्ती भएको थियो अथवा केही छन् भने त्यसलाई चाहिँ सच्याउँदै जानु होला सरहरू। र यसै क्रममा मैले यहाँनिर सरहरू सबैजनालाई मैले आइरहेको देखेको छु र यो समराइजसँगै मैले थप आजको मार्केटको एउटा आफ्नो तरिकाले विश्लेषण गरिदिनुलाई मैले विनोद सरलाई अनुरोध गरेँ। सर विनोद सर।
हजुर हजुर, नमस्कार सबैमा। ओके, मार्केटलाई पहिले फर्स्ट अफ अल मैले के भनेको थिएँ याद गर्नुपर्छ। मैले मङ्गलबार जे छ त्यसलाई चाहिँ बुधबारमा चाहिँ मङ्गलबार टप्नुपर्छ माथि जानलाई भनेको थिएँ मैले। नभए बुधबार चाहिँ टप्न त सकेन, तापनि बुधबार चाहिँ के छ भने जुन 6 दिनको टाइम दिएको थिएँ मैले होइन, त्यो हिसाबले आज एउटा ग्रिन आएको छ। त्यही दिन 6 दिनको टाइममा ग्रिन आएको छ, यो राम्रो हो। यो ठाउँमा आएको ग्रिन, यो ठाउँमा आएको बुलिस क्यान्डल हुनु एकदम राम्रो। र कति स्टकहरूमा यताउति चेक पनि गरेँ, कुनैमा भोल्युम पनि छ, कुनैमा बाई सिग्नल छ, कुनैमा अझै बन्न बाँकी छ, यावत गरेको छ। सो यो ठाउँमा अब अलिक साइडवेज बन्ने हो कि भोलि पर्सि भन्ने लागेको छ र हो न हो आजको यही लो नै लो हुन्छ कि जस्तो लागेको छ मलाई। एउटा कुरो यो छ। र यहाँ चाहिँ प्राइस एक्सनमा प्राइस प्लस टाइम प्लस सबै कुराहरू परेको छ, त्यसैले मैले त्यो 6 दिनको टाइम ल्याएको थिएँ मैले, एकदमै करेक्ट छ। सो आज बुधबारको हिसाबले र यो ठाउँमा परेको छ र अब यसको चाहिँ हाई कट्नुपर्छ, यो क्यान्डलको हाई कट्न धेरै जरुरी छ। या यही क्यान्डलभित्र या यसको लो र यसको हाईभित्रमा मार्केट खेल्न सक्ला पनि, नकटिकन फिलहाल यसैमा खेल्न सक्ला, किनभने हामी आज लगभग 13 गते भएको, 14 15 गते पर्सि ऊ छ, आन्दोलनको एउटा घोषणा छ होइन। पर्सि भनेको 13 14 15 चाहिँ शुक्रबारदेखि आइतबार अनि अवस्था थाहा भइहाल्छ। सो मेबी भोलि कुनै साइड राख्न सक्छ बजारले, अलिकति माथि लगे तापनि यसैको मुनि क्लोज हुन सक्छ, आजको क्लोज आउट क्लोज छ त्यसकै मुनि क्लोज हुन सक्ला। र योभन्दा यसको माथि यदि क्लोज गर्नु पर्यो भने चाहिँ धेरै धेरै राम्रो है, धेरै राम्रो आउँछ। अब बुझ्नुपर्छ कि सायद आन्दोलनले केही आन्दोलनलाई पनि बजारले अस्तिको करेक्सन पार्ट पनि एउटा आन्दोलन हुँदैछ है भन्ने कुरालाई चाहिँ करेक्सन गरेको भन्ने जस्तो लाग्छ, बुझ्न सकिन्छ। अदरवाइज भोलिको दिन भोलि यदि साइडवेज गऱ्यो भने पनि यसले आन्दोलनलाई चाहिँ एकचोटि हेर्न खोजेको छ। र जे जस्तो भए पनि यही क्यान्डलको आज जुन लो छ 79 आएको थियो सायद, let's see 79 या मैले 69सम्म दिएको थिएँ यसको होइन, 79 आएछ, ठिक छ। र यहाँ अब यो हाई काट्न एकदम इम्पोर्टेन्ट छ र भोलि यसैभित्र यसको हाई बनाएर अनि फेरि यसको मुनि क्लोज हुन सक्छ या यसको पेरिफेरी क्लोज हुन्छ, what ever. यसको लो चाहिँ डेफिनेटली भोलि ब्रेकडाउन नगर्ला। मेन कुरो यो क्यान्डलको चाहिँ टोटल रेन्ज नै एउटा एक प्रकारको चाहिँ एउटा सिनारियो बन्छ, मार्केट तल है माथि गर्ने भन्ने कुराहरू। यो क्यान्डल चाहिँ धेरै विगत क्यान्डललाई बिर्सेर यो क्यान्डललाई हेर्न सकियो भने चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। यो देखेको छ तपाईँको डेलीमा होइन, साथसाथै आरएसआईहरू हेर्ने भने तपाईँको चाहिँ डब्लु बनाएर बसेको छ र डब्लुको जुन एउटा हम्प एरिया छ त्यसलाई पनि ब्रेकडाउन चाहिँ आरएसआईले आजकोले गरेछ। र साथसाथै एमएसिडीमा के छ भने जुन रेड भएर चाहिँ बिलो जिरो लाइनमा रेड भएर बढ्दै आउँथ्यो त अब फिक्का हुन थालेछ भने रेड चाहिँ के छ भने फेड भएछ, फिक्का भएछ, त्यो एउटा राम्रो पक्ष हो। यो चाहिँ एउटा एमएसिडी र आरएसआईको पक्षबाट क्यान्डल पक्षबाट भनेको। सो आज यो छ भन्दैमा चाहिँ एकदमै चाहिँ पूर्ण रूपमा बुलिस माइन्ड बनाउन सकिँदैन पनि र भोलिको बजारले एकदम राम्रो सिनारी बताउन सक्छ। अझ मलाई चाहिएको त यसलाई यदि राम्रो बनाउन हो भने हिजो क्यान्डलको हाई कति थियो भने 25, 2625लाई ब्रेक आउट गर्न सक्नुपर्छ र त्यसमाथि क्लोज हुनुपर्छ भने चाहिँ यसले एउटा राम्रो चाहिँ यात्रा गराउला जस्तो लाग्छ। त्यसपछि अनि ढिलो चाँडो गर्दै गर्दै एउटा राम्रो भन्नाले अस्तिको 2900लाई चाहिँ ब्रेकआउट गर्छ, 2929लाई चाहिँ ब्रेकआउट गरेर चाहिँ एकचोटि पुग्छ माथि, एकचोटि त्यसलाई चाहिँ ब्रेकआउट गर्छ भनौँ न, पुग्छ उनीहरूले त्यो चाहिँ गर्छ भने मैले चाहिँ एउटा आफूले आफूले लिएको छु होइन। त्यस प्रकारको प्याटर्न पनि यहाँ तयार भइरहेको छ। यही हो फिलहाल वेट एन्ड वाच नै हो, यसलाई हेर्ने र खरिद गर्नेहरू गर्दै गर्छन्, सेल गर्ने गर्दै गर्छन्। यहाँ अर्को हेर्ने हो भने हामी इचिमो क्लाउड भन्दा पनि हामी तलै छौँ होइन, टोटली रेड क्लाउड पनि एक्टिभ भइसकेको छ राइट साइडतिर, त्यो भए पनि के फरक पर्दैन, तर हामी यो क्लाउडभन्दा माथि बस्नु झन् राम्रो हो, नत्र भए भने हिजो क्यान्डल जो छ त्यसलाई ब्रेकआउट गरेर बस्नु के हो भने डेफिनेटली भोल्युम पनि आउँछ र एउटा राम्रो चाहिँ एउटा प्याटर्न, उल्फ प्याटर्न भन्छु म होइन, त्यतातिर चाहिँ एउटा फिफ्थ बनाएको छ, फिफ्थ बनाएको छ, यसको फिफ्थ वेभ बनाएको छ। त्यसको चाहिँ एउटा 13 10 लाइनलाई चाहिँ ब्रेकआउट गरेर बस्छ त्यसपछि त्यो त्यसो हुँदाखेरि चाहिँ त्यो देखेको छ र यसले 14को 10 लाइनको टार्गेट लिने गर्छ। आशा गरौँ 30बाट लगभग लगभग आरएसआई होइन घुमेको छ बजार होइन, त्यो 20 टाइम नै हेर्न पाएको थिएन क्या, एनिवे 30को पेरिफेरी घुमेको छ, त्यो राम्रो हो। सो 30 मुनि जानु भनेको मान्छेहरू ओभरसोल्ड हो, बाई अपर्च्युनिटी भन्छन्, त्यो होइन। 30 मुनि जानु भनेको चाहिँ ओभरसोल्ड हो, तर बेरिस जोन हो भनिन्छ त्यो चाहिँ, त्यहाँबाट चाहिँ बेरिस एउटा सुरु हुन्छ भनिन्छ। त्यता 70 भन्दा माथि गयो भने चाहिँ एक्सट्रिमली बुलिस हुनुहुन्छ, त्यहाँ चाहिँ एक्सट्रिमली चाहिँ बेरिस हुन्छ।
सो त्यहाँसम्म जानु चाहिँ एउटा बेरिसमा त गइरहेको थियो, तर त्यहाँ चाहिँ फर्किन के छ भने बाई अप्सन आउन सक्छ भन्ने लाग्छ र एक्सट्रिमली बुलिसमा चाहिँ गएन भन्ने लाग्छ। त्यहाँ 30भन्दा तल नजानु, अझ 30 तल गएर पनि गयो 20 10 7 whatever आयो भने फर्कियो, अनि 30बाट फेरि ओभर जान थाल्यो भने त्यसपछि बाइङ सुरु हुन्छ। सो 30भन्दा 30 पछि फर्केछ बाइङको अवस्था आशा त अभिलाषा चाहिँ देखाएको छ बजारले होइन। तर आन्दोलनले गर्दाखेरि चाहिँ अलिकति भोलि हेर्ने हो कि भन्ने चाहिँ बनाएको छ बजारले। त्यही हो मैले यसलाई भेटेको देखेको। अब भोलिलाई एक्चुअली हेरौँ र सायद भोलि यदि राम्रै रियाक्ट गर्यो भने चाहिँ भोलिको 2-2:30 बजेपछि इन्ट्री चाहिँ राम्रो आउन सक्छ यदि राम्रो रियाक्सन गर्यो भने। अदरवाइज हेरियो देखियो ठिक छ। अनि सन्डेबाट हामी आइतबार शुक्रबार र शनिबारको आन्दोलनहरू हेरिहाल्छौँ अवस्था, अनि सन्डेमा चाहिँ हामी पुरा हाम्रो क्लियर आउँछ। बाइद यसको लोलाई यदि डाउन गर्छ भने फेरि यसले चाहिँ तल यात्रा गर्छ, अब यसको हाईलाई गर्छ भने हिजोको हाईलाई गर्छ भने फेरि माथि यात्रा गर्ने सम्भावना प्रबल छ। सो एक दिन मार्केटमा साइड आउन सक्ने या यही फेरि फेरि खेल्ने र शुक्रबार शनिबार चाहिँ फन्डामेन्टली पोलिटिकल रूपमा हामी हेर्छौँ। सटरडेदेखि चाहिँ हामी पूर्ण रूपमा चाहिँ भन्नाले एउटा चाहिँ भरोसा हुने मार्केटपट्टि तल होस् या माथि होस् त्यसको चाहिँ पर्सेन्टेज चाहिँ हाई गर्ने काम चाहिँ आइतबारदेखि चाहिँ हामी पाउन सक्छौँ लाग्छ मलाई। यही देखिएछ र मैले आफूले पाएको। यति भनेर मैले तपाईँलाई मागेको छु।
ओके सर, त्यस्तै आजको बजारलाई हामीले दुईवटा पाटो, एउटा सफ्टवेयरको माध्यमद्वारा र हाम्रो विनोद सरको आफ्नो एनालाइसिसको तर्फबाट दुईवटा तर्फबाट हेऱ्यौँ र हामीले यही विषयवस्तु अन्तर्गत छलफल अगाडि बढाउन उपयुक्त हुन्छ कि जस्तो मलाई महसुस पनि भएको छ। र यसमा हामी प्रश्न गर्दाखेरि अघि मैले जुन सफ्टवेयरको माध्यमद्वारा भनेका प्रश्नहरू चाहिँ विशेष गरी हाम्रो फ्युचरसँग सरसँग सम्बन्धित रहने भएको हुनाले गर्दाखेरि फ्युचर सर आएपछि तपाईँले राखिदिनु होला, उहाँ केही समयको आधी घन्टा जति उहाँ व्यस्त रहनुभएको छ। त्यस अन्य पाटोमा सरहरूले आफ्नो तर्फबाट देखेको भ्यूहरू भनौँ के अरे राख्नु होला। र मैले आफ्नो तर्फबाट एनालाइसिस र थप अघि राखेको प्रश्न कुराहरूको बिचमा केही थप कुराहरू छन् भने ती कुराहरूको बारेमा आफ्नो कुराहरू राखिदिनुलाई म हाम्रो वन्डरफुल सरलाई अनुरोध गरेँ सर।
धन्यवाद सर। आजको बजार बढेर चाहिँ एउटा कुरो के भयो भन्दाखेरि एउटा हाम्रो एजम्पसन जुन अस्तिदेखि भनेको थियौँ, पुल ब्याक आउँछ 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 र यस्तो लेभलबाट आयो जुन चाहिँ हामीले एक्सपेक्ट गरेको लेभलहरूमध्ये एउटा थियो होइन। एक्सपेक्ट गरेको भन्दा अलिक तल त आयो, तर यो पनि एउटा लेभल थियो, हिजो भर्खरै पनि कुरा भएको थियो होइन। सो त्यो चाहिँ म खुसी छु होइन। अनि यो अब यो न्युज स्युज भन्यो नि त, न्युजलाई आधार बनाउने हो र नेगेटिभिटीलाई आधार बनाउने हो भने त आज ग्रिन क्यान्डल बन्नै हुँदैन थियो होइन। सो म के रिपिट गर्न चाहन्छु भन्दा बजार चाहिँ आफ्नो हिसाबले चल्छ होइन, स्मार्ट मनीले प्ले गरेपछि चल्छ। किनभने आज के भयो भन्दा हजुरको एचआरएल बढ्यो, अदर्स इन्डेक्स 2%ले बढ्यो, त्यही भएर सबैमा एउटा चाम आएर बढ्यो होइन। हामीले त्यो मिनटको होइन चार्टमा जस्तै आज बढेका सेक्टरहरू लाइफ मेजर बढेका लाइफ र अदर्स हो, त्यो दुइटाको हेर्दाखेरि नेप्सेसँग तुलना गर्दाखेरि चाहिँ ठ्याक्क देख्छौँ प्याटर्न होइन। अदर्सको चाम सँगसँगै बिस्तारै त्यो मार्केट अब्जर्भ गर्दा पनि देख्यौँ होला होइन, एचआरएलमा मुभ आउँदै तल आउँदै गरी अनि लास्टमा एउटा सस्टेन गरिसकेपछि राम्रै मुभ आइरह्यो। भन्न खोजेको स्मार्ट मनी अनि बजारको आफ्नो नेचर होइन, अनि यो स्विङ र जुन यो पुल ब्याकहरू भन्ने हुन्छ त्यो सबै कुरा चाहिँ भ्यालिड भयो क्या। लाइक न्युजहरूलाई चाहिँ फालिदिए भयो भन्ने कुरा चाहिँ बजारले आज देखायो। अब भोलि के हुन्छ भन्ने कुरो हो नि त मेन त। भोलि अब थर्सडे हो, सेलिङ आउने डेमा साइडवेज बस्ने चान्सेस बढी। र अर्को भनेको चाहिँ अब यही फेरि स्मार्ट मनीले एचआरएलले नै खेलायो भने त पोजिटिभ पनि हुन पायो क्या होइन। सो तल चाहिँ नआउनु पर्ने हो, तल आयो भने त अब होइन सिनेरियो नै फरक हुन्छ, कि त साइडवेज होइन कि त बुलिसतिर नै अब म चाहिँ इन्क्लाइन्ड छु। सो त्यति भन्न चाहेँ सर। अब न्युजलाई चाहिँ अब चाहिँ इग्नोर नै गर्नु ठिक देखियो। आजको क्यान्डलले त्यही नै डिनोट गर्न खोज्यो र राम्रै मुभ आएको छ होइन। सबभन्दा थोरै बढेको भनेको पनि म्यानुफ्याक्चरिङ सेक्टर, त्यो पनि 0.98% होइन। सो लगभग 1% कि त बढीले सबै सेक्टर बढाएको छ नि त।
सो यसलाई चाहिँ पोजिटिभली लिउँ, तर ओभरली बुलिस चाहिँ म स्टिल छैन। पुल ब्याक आयो राम्रो हो होइन, अस्ति किनेकाहरूले अब प्रफिट बिस्तारै दिन लागिरहेछन्। अब आज बाइङ सिग्नल स्ट्रङ नै त अलि भन्न मिलेन, भोलि चाहिँ हुनसक्छ कि भन्ने कुरा हो सर। हस्, त्यति राख्न चाहेँ मैले छोटो।
सर नमस्कार। अनि वन्डर सर, सेक्टर वाइज अलिकति छोटकरीमा राखिदिनु भयो भने त्यो विषय पनि समेटिन्थ्यो सर।
वन्डरफुल सर निक्लिनु भयो जस्तो छ। मैले हाम्रो विनोद सरलाई तल एउटा च्याटमा आएको प्रश्न पनि लिइदिनु भनेर मैले अनुरोध गरेँ सर होइन। सरले त्यो राखिसकेपछि मैले हाम्रो कपी सरको प्रश्नपट्टि म जान खोज्छु। विनोद सर सुनिरहनु भएको छ, तल हाम्रो विनोद शर्मा सरले चाहिँ आजको क्यान्डल बुलिस हरामी हो कि सर भनेर प्रश्न गर्नुभएको थियो सरलाई। लाग्छ विनोद सरको केही व्यस्त हो कि सर? ओके, विनोद सरले केही प्रब्लम भयो जस्तो प्राविधिक, तर त्यो प्रश्नको उत्तर तल स्वरूप सरले दिनुभयो, यो चाहिँ होइन भनेर। हाम्रो विनोद शर्मा सर, स्वरूप सरले लेख्नुभएको उत्तर एकचोटि हेर्नु होला है सर। र म यसै क्रममा कफी सरले राख्नुभएको प्रश्न र थप अघि भनेको जुन हाम्रो समग्र एउटा फ्युचर के अरे हाम्रो करेला एपको माध्यमद्वारा जुन एउटा एनालाइसिस गरेको छ, त्यो एनालाइसिसको विषयमा सरले सानो आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गरेँ सर। Future sir.
हस्, होइन सरले गर्नुभएको ठिक छ सर, त्यसमा होइन त्यो जुन अब त्यसमा मैले भन्नुपर्ने त खास केही पनि छैन जस्तो लाग्यो हजुरले भन्नुभएको।
माथि कपी सरको एउटा सेक्टर वाइजको एउटा विश्लेषण सोधिरहनु भएको थियो।
हुन्छ, सेक्टर वाइजको म बताइदिन्छु है त। आज सबैभन्दा बढी तपाईँको एउटा पहिला टर्नओभरबाट हेरौँ ल। टर्नओभरमा तपाईँको हाइड्रो पावर नै छ, सेकेन्डमा अदर्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क, इन्भेस्टमेन्ट, ब्याङ्किङ, अनि micro finance, life insurance, manufacture, finance, non life, hotel र ट्रेडिङ छ है। यो क्रमशः चाहिँ नि तपाईँको हाइएस्ट ऱ्याङ्किङबाट चाहिँ नि तपाईँको टर्नओभरको हिसाबबाट। अनि त्यस्तै तपाईँको कस्तो भन्छ नि यसमा जस्तै कि तपाईँको अब पर्सेन्टेज चेन्ज त हजुरहरूले सबैलाई थाहा होला होइन। जस्तै कि तपाईँको ब्याङ्किङ चाहिँ नि 1.15%ले चेन्ज भएको छ, सबै सेक्टरहरू त हरियो नै छ आज होइन। अनि त्यसपछि डेभलपमेन्ट 1.19 होइन, यो चाहिँ नि ऱ्यान्डमली छ, म त्यो ब्याङ्किङ सिरियल वाइज भन्दै जान्छु। फाइनेन्स चाहिँ नि तपाईँको 1.75, होटल चाहिँ नि तपाईँको 1.78, hydro power 1.7, investment 1.67, life insurance 2.06, manufacturing 0.98, sorry micro finance है, म्यानुफ्याक्चरिङ हो, म्यानुफ्याक्चरिङ चाहिँ नि 0.98, माइक्रो फाइनेन्स चाहिँ नि 1.03, सरी 30, अनि त्यसपछि non life 1.75, others चाहिँ नि 2.09, ट्रेडिङ चाहिँ नि तपाईँको 1% होइन। भन्दाखेरि सबैभन्दा बढी बढ्नेमा चाहिँ नि तपाईँको के छ त भन्दाखेरि चाहिँ नि तपाईँको अदर्स र तपाईँको लाइफ इन्सुरेन्स चाहिँ नि छ पर्सेन्टेज वाइजको चाहिँ नि होइन, यो चेन्जेस पर्सेन्टेजमा। तपाईँको नेप्सेको यो तपाईँको अब क्यान्डलको हिसाबले हेर्ने हो भने चाहिँ नि तपाईँको नेप्सेमा आज बुलिस हरामी होइन है, यो चाहिँ नि यो किन भन्छ नि राम्रो अब बुलिस प्याटर्नमा चाहिँ नि फर्मेसन हुँदैछ। अब भोलिको क्यान्डलले चाहिँ नि अब मेनली कन्फर्मेसन दिन्छ यो होइन। जहाँसम्म लाग्छ यो तपाईँको इन्डुसमेन्ट मात्रै हो कि या साँच्चै नै तपाईँको र्याली नै लिने हो कि भनेर चाहिँ नि यसले होइन। जस्तै ब्याङ्किङको क्यान्डल पनि अलमोस्ट अल सेम सेम जस्तै छ तपाईँको होइन। डेभलपमेन्टको अलमोस्ट अल सेम जस्तै छ होइन, तर यसमा चाहिँ नि डेभलपमेन्टमा चाहिँ नि झन्डै झन्डै तलको लिक्विड चाहिँ नि यसले ग्र्याब गरेको छ। फाइनेन्समा तपाईँको सेम एज नेप्से नै छ होइन, तपाईँको एक किसिमको ट्विजर बटम जस्तो लाग्छ यो होइन। क्यान्डल चाहिँ म एकछिन चेक गर्छु ल।
ट्विजर बटम होइन, एज this candle त्यो हो होइन। त्यस्तो किसिमले अब भनौँ न प्रायः जसोमा उस्तै उस्तै किसिमको प्याटर्नहरू बनेको छ होइन। तापनि अब सबैभन्दा नराम्रो र राम्रो भनेर अहिले हामीले सबैलाई त्यसलाई केलाउनु भन्दा पनि अहिले चाहिँ हामी चाहिँ वेट एन्ड वाचमै हामी बस्नुपर्ने जस्तो छ। किन भन्छ नि यो आजकोले के भनिरहेछ त होइन, आजको एउटा मात्रै क्यान्डलले चाहिँ नि तपाईँको कन्फर्मेसन लिनु चाहिँ नि सायद त्यति उचित नहोला होइन। फेरि भोलि फेरि तपाईँको फेरि अस्ति न जस्तै एक दिन रातो एक दिन हरियो, एक दिन रातो एक दिन हरियो हुँदै फेरि मार्केट तलाइदियो भने त फेरि पस्ताउनु पर्ने अवस्था हुन्छ भन्ने चाहिँ नि मैले चाहिँ नि आज त्यस्तो एन्ट्री एक्जिट केही पनि गरिनँ होइन, वेट एन्ड वाचमै बसेँ म चाहिँ नि। यसमा चाहिँ नि अराउन्ड अलिकति चेन्जेस भएको केहीमा छ कि भन्दाखेरि चाहिँ नि खासै मैले त्यस्तो देखिरहेको छैन। प्याटर्न वाइज चाहिँ नि तपाईँको चाहिँ नि ट्रेडिङमा पनि लिक्विड हन्ट गरेर रहेछ होइन। डेभलपमेन्टमा र ट्रेडिङमा चाहिँ नि यसमा चाहिँ नि तपाईँको क्यान्डल वाइज चाहिँ नि तपाईँको आज चाहिँ नि लिक्विडिटी हन्ट गरेर रहेछ, तपाईँको हल्का तल गएर चाहिँ नि फेरि माथि आयो, तपाईँको ह्यामर क्यान्डल बनायो। आजको क्यान्डलबाट चाहिँ नि कन्फर्मेसन नलिनु, जस्तै कि अघि न जुन सरले चाहिँ नि तपाईँको त्यो एउटा के युट्युबको त्यो भिडियो प्ले गरिरहेको होला होइन, त्यो कसको इन्टरभ्यू प्ले गरिरहेको थियो, मलाई त्यो विषयमा एउटा चाहिँ नि हजुरहरूलाई एउटा के भन्नु मन लाग्थ्यो भने चाहिँ नि उहाँहरूले चाहिँ नि अहिलेको जोनबाट लिए पनि के भनेर चाहिँ त्यो छ नि म्यानेजमेन्ट गर्नुको चाहिँ नि स्टप लस भनेर भन्दै थियो होइन। हाम्रो नेपालमा उहाँहरूले भने जस्तो त्यति छिटो स्टप लस गर्नलाई चाहिँ नि सजिलोसँग थोरै एमाउन्टमा स्टप लस गर्छु भन्ने चाहिँ एकदम गाह्रो हुन्छ डाउन ट्रेन्ड स्ट्रिममा चाहिँ नि होइन। स्टप लस हामीले चाहिँ राख्ने बेला चाहिँ दुई किसिमले मनी म्यानेजमेन्ट दुई किसिमले गरिन्छ। एउटा चाहिँ नि तपाईँको लो रिस्क होइन, त्यो जुन पर्सेन्टेज वाइज जान्छ भन्छ नि, अर्को एउटा एमाउन्ट वाइज जान्छ होइन। त्यो उहाँले चाहिँ नि अघि नको इन्टरभ्यूमा खास त्यस्तो केही पनि डिटेलमा भन्नुभएको थिएन कि त्यसलाई कसरी क्यालकुलेट गर्ने तरिका भनेर होइन। अब एमाउन्टमा क्यालकुलेसन गर्ने हो भने चाहिँ नि त्यो अलग्गै तरिकाले क्यालकुलेसन गर्नु पर्ने हुन्छ, तपाईँको टोटल एमाउन्टको कति पर्सेन्टसम्म तपाईँले रिस्क लिने भनेर त्यो अनुसारको स्टक हामीले किनेर चाहिँ नि यदि त्यो एमाउन्टसम्म चाहिँ नि तपाईँको हिट आयो, जस्तै कि तपाईँको त्यो एमाउन्ट लस भयो भने चाहिँ तपाईँले त्यहाँ स्टप लस गर्नुपर्ने अवस्था आउँछ भने चाहिँ नि अर्को छ एउटा स्टप लस तपाईँको पर्सेन्टेज वाइज, हजुरहरूले किन्नुभएको स्टक चाहिँ नि कति पर्सेन्टसम्म तल आयो भने चाहिँ स्टप लस हान्छु त भनेर। जस्तै कि हामीले राख्ने बेला चाहिँ म स्पेसली 5%मा राख्छु होइन, त्योभन्दा 5%भन्दा मुनि आएपछि चाहिँ नि या त्यसमा चाहिँ क्यान्डल प्याटर्नहरू चाहिँ तपाईँको स्ट्रक्चरहरू चाहिँ नराम्रो देखियो, त्यसमा चाहिँ आफूलाई कन्फिडेन्स डेभलप चाहिँ भएन, ल अब मार्केट तलै जान्छ या मेरो स्टक चाहिँ अब नराम्रो पर्फर्म गर्छ भन्ने जस्तो लाग्यो भने चाहिँ म चाहिँ स्टप लस गर्छु। अदरवाइज तपाईँको 5%, 6% या 7%मा पनि म स्टप लस भनेको हान्दिनँ, हतपत चाहिँ हान्दै हान्दिनँ। किनभने हाम्रो वान वे मार्केट हो, सबैले कमाउने भनेको माथि गइसकेपछि अलिकति तपाईँको 2-4 दिन तपाईँको होल्ड गरेर यदि माथि जान्छ भने चाहिँ 2-4 दिनमा किन स्टप लस गर्ने भनेर चाहिँ म चाहिँ सोध्छु होइन। तर त्यो 2-4 दिनमा चाहिँ सायद मेरो 5%बाट 10% पनि हुनसक्छ, म चाहिँ होल्ड नै गरेको हुन्छु त्यसमा चाहिँ, र अझ बढी तल उठाएको हुन्छु म चाहिँ। मेरो स्ट्राटेजी चाहिँ त्यो हुन्छ, किनभने थोरै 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 गर्दै म जम्मा गर्दै लग्छु, तल तल आउँदै गर्छ, जम्मा गर्दै लग्छु होइन। अब यसमा चाहिँ कस्तो छ भने चाहिँ हजुरहरूले चाहिँ नि यदि आफ्नो स्टप लस हामीले नर्मली राख्नुपर्ने गुड स्टप लस भनेको 2% मुनि हो। 2% मुनिमा तपाईँको हाम्रो यहाँ नेपालमा चाहिँ नि यो वान वे मार्केटको ट्रेडिङमा चाहिँ नि 2%मा स्टप लस हिट हान्ने या त्यसपछि एक्जिट हुने भनेको एकदम गाह्रो काम हुन्छ होइन। कसरी गर्ने, किन भन्छ नि खातामा आउने बेलासम्म त्यहाँ तपाईँको 5-10% लस भइसकेको हुनसक्छ, किनभने 3 दिनको मार्केट छ, किनेर अहिलेको अहिले तपाईँको बेच्नु पाउँदैन होइन। त्यो हुँदाखेरि चाहिँ नि अघि नको इन्टरभ्यूमा चाहिँ नि यो कुरा चाहिँ क्लियर गरिदिनु भएको भएदेखि चाहिँ नि सुन्नेहरूलाई जहाँसम्म लाग्छ उहाँहरूको धेरै फलोवर्स होला होइन, यस्तो सुन्नेहरूलाई चाहिँ धेरै बेनिफिट हुन्थ्यो होइन। नत्र भए अदरवाइज किन भन्छ नि उहाँले चाहिँ नि होइन आज किनेपछि स्टप लस चाहिँ थोरै राखेर गर्ने, त्यो त म्यानिपुलेट गरे जस्तो भयो। किनभने यो स्टप लसको बारेमा थाहा नहुने मान्छेहरूलाई त फसाउने किसिमको जस्तो कुरा हुन्छ कि त्यो चाहिँ म चाहिँ अलिकति नेगेटिभली लिन्छु यस्तो कुरालाई चाहिँ। यदि कुनै पनि कुरा यदि भन्नु छ भने चाहिँ त्यसको बारेमा डिटेलली भन्नुपर्ने हुन्छ सुन्नेहरूको लागि चाहिँ है, बुझ्ने तरिकाले होइन सर। त्यो चाहिँ मैले बताइदिएँ ल यसमा चाहिँ। Thank you.
Okay sir, त्यो इन्टरभ्यूमा साथसाथै एउटा कुरा के पनि भनिएको थियो भने हामीले कुनै पनि यो बेला पनि हामीले खरिद गर्न सकिन्छ, तर स्टप लसको एउटा टार्गेट लिएर खरिद गर्न सक्छौँ भन्ने एउटा आशय व्यक्त गरेको जस्तो मलाई लागेको थियो सर होइन। त्यो कुरा चाहिँ हो, उनीहरूले हामी यदि त्यो टार्गेट गर्छौँ भनेदेखि यो बेला पनि हामी कारोबार गर्न सक्छौँ भन्ने उहाँहरूको आशय थियो।
यसै क्रममा अब हाम्रो धेरै साथीहरू आइरहनु भएको छ, सहभागिता जनाइरहनु भएको छ, जसमध्ये अब हाम्रो निर सर, डुगु सर, स्वरूप सर, त्यस्तै गरी हाम्रो नारायण सर तल बसिरहनु भएको छ। ह्यान्जो ब्रो पनि आउनुभएको छ, ह्यान्जो ब्रोलाई पनि तल बसिरहनु भएको छ आज। सरहरू पनि माथि आएर छलफलमा सहभागी भइदिनु भयो भने राम्रो हुनेछ। भोलि त हामी साप्ताहिक समीक्षा पनि गर्छौँ र आज चाहिँ हामी आजको कारोबारको लागि मात्रै हेरिरहेको छौँ। र छलफलमा सहभागिता सरहरू पनि Nir sir, Dugu sir, Henjo sir, Henjo bro, हाम्रो स्वरूप सर अनि तल नारायण सर पनि हुनुहुन्छ। नारायण सरलाई पनि मैले माथि आउनलाई मैले अनुरोध गर्ने सर। मैले तान्दाखेरि सरहरूसँग तान्ने लिमिटै सकेछ, सरहरूले आफ्नो डिपीमा हेरेर आउनुभयो भने हुन्छ। यस्तै यी समग्र कुराहरू राखिरहँदाखेरि मैले यहाँ भर्खरै हाम्रो किरण किङ सर पनि आइपुग्नु भएको छ। किरण किङ सर, आज सरको केही बोल्न मिल्छ सर?
नमस्ते सर सबैजनालाई। ठिक छ सर, त्यस्तो बोल्नै नमिल्ने भन्ने त होइन, तर पनि केही छैन सर। ऐनामा हेर्ने, म को हुँ भनेर जान्ने, त्यहाँपछिबाट त्यसको चाहिँ उनै छुट्टै हुन्छ सर। म रेलिगेसनको लागि बच्नको लागि खेलिरहेको छु कि म च्याम्पियन्स लिग जित्नको लागि खेलिरहेको छु कि म लालिगा फर्स्ट हुनलाई खेलिरहेको छु कि के को लागि खेलिरहेको छु भन्ने हुन्छ। तसर्थ आफ्नो रणनीति आफैले बनाउने, मैले भन्ने कुरा त्यही हो सर। मेरो कपी पेस्ट भन्दा बाहेक केही हुँदैन सर। त्यही चारवटा कुरा हो। फेरि यहाँ दोहोऱ्याउँदा फेरि फेरि लामो हुन्छ, सुन्ने श्रोताहरूलाई पनि तपाईँको रिग्रेट फिल हुन्छ। मभन्दा धेरै जान्ने सरहरूलाई पनि है यो धेरै फुच्चे बोल्यो भन्ने टाइपको हुन्छ। तसर्थ मेरा ती चार कुरा हो, त्यही चार कुरा मैले चाहिँ जहिले पनि पछ्याइरहेको हुन्छु सर। त्योभन्दा बाहेक मेरो केही पनि छैन सर। फेरि पनि म रेलिगेसनको लागि खेलिरहेको छु कि म को हुँ पहिला ऐनामा हेर्ने, त्यहाँपछिबाट गर्ने सर। है हजुर, कुरो स्टप लसको भएर छ, म स्टप लस गर्ने होइन सर। तसर्थ त्यस्तो छैन सर, केही छैन हजुर।
होइन सर, त्यस्तो कुरा भएको थिएन। अघि एउटा इन्टरभ्यूमा हाम्रो प्राविधिकहरूले त्यो कुरा बोल्नुभएको थियो, टेक्निकल एनालिसिस गर्ने साथीहरूले, अनि त्यही कुरामा हाम्रो फ्युचर सरले उठाउनु भएको। मैले लाग्छ सरलाई लगभग 14-15 क्यान्डल झरिसकेपछि आज मैले पहिलोचोटि देखेको थिएँ।
हजुर सर,
हामीले हिजो अस्तिको विभिन्न इफेक्टहरू जुन बजारमा देखा परेका समाचारहरू, राजनीतिक घटनाक्रमहरू, विभिन्न घटनाक्रमहरूको कारणले गर्दाखेरि यो बजार घट्दै गइरहेको थियो, 14-15वटा कारोबारमा घटिरहेको थियो। अब यो समाचारहरू त अहिले सबैलाई अब भनौँ न जितेर अगाडि मार्केट बढिरहेको छ र यो बढ्ने क्रम सँगसँगै आजको मार्केटले कस्तो खालको एउटा देखाएको थियो सरले सेक्टर वाइजमा सानो विश्लेषण गर्न सकिन्छ भने त्यो राखिदिनु भने राम्रो हुन्थ्यो सर।
ठ्याक्कै सेक्टर वाइज अलिअलि समग्र रूपमा सर पोइन्ट बढे पनि भोल्युम चाहिँ नआएको अवस्था चाहिँ देखिन्छ है। अब मैले त्यस्तो सेक्टर वाइज हेरेको छैन, मसँग हरेक सेक्टरका एउटा एउटा स्टकहरू हुन्छन्। फाइनेन्स सेक्टरको मसँग छैन, ट्रेडिङ सेक्टरको बिबिसी र एसटिसी हो। पहिला एसटिसी थियो, अहिले मैले एसटिसीको पैसा अन्त हालेको छु। तसर्थ त्यसरी मैले हेरेको छैन। मैले यो 6 दिन घटिरहेछ, घट्दाखेरि पनि मेरो पोर्टफोलियोमा भएका कुन स्टकलाई चाहिँ मेरो मूल्यमा आयो भने लिन्छु भनेर पहिला चाहिँ बसेको थिएँ वा पहिला लिएको थिएँ। म सबै स्टक पुरै बेच्दिनँ, जुन त्यो 1800को स्टकहरू पनि हुन्छ मसँग, सबै स्टक बेच्दिनँ। जस्तै अदर सेक्टरमा एनआरआइसी र एचआरएल अथवा एनटिसी कुनै पनि एउटा स्टक छ भने त्यो 50%, 40%, 60% बेच्दै बेच्दै 10% भए पनि म राखिरहेको हुन्छु, किनभने त्यसमा एउटा कुनै स्टक हुनसक्छ। त्यस्तै अलिअलि मैले एड गरिरहेको थिएँ सर, माथि माथि जाँदाखेरि बेच्न सकेँ बेचिहालेँ, बेच्न सकेन भने पनि तल आउँदाखेरि अलिअलि एड गरिरहेको थिएँ। पक्कै पनि आज मैले अलिअलि पैसा भएसम्म अलिअलि गरिरहेको छु। थाहा छैन सर के हुन्छ, बजार यहाँ नैसम्म जान्छ भन्न पनि सकिँदैन,